नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कको हाम्रो मूल विषय रहनेछ नेपाली राजनीतिमा अहिले एउटा त्यस्तो खालको परिस्थिति बनेको छ जहाँ ठुला नेताहरू एकपछि अर्को गरेर पक्राउ पर्न थालेका छन्। हिजो अस्ति आरोप लाग्थ्यो, अभियोग लाग्थ्यो, आजकल पक्राउ पर्न थालेका छन् र पक्राउ पर्ने सिलसिला पनि एउटा होइन दुईटा होइन थुप्रै हुन थालेको छ। यो कृष्णबहादुर महराबाट आरम्भ भएको सिलसिला देवेन्द्रराज कँडेलसम्म आरोपमा पुगिरहेको छ र यो अवस्था बनिरहँदाखेरि दुईटा चर्चा अहिले नेपालमा साह्रै धेरै हुन थालेको छ। एउटा सकारात्मक कोणबाट के चर्चा हुन थालेको छ भने कम्तीमा हाई प्रोफाइलका मानिसहरू जसले गल्ती गरेका छन्, कमजोरी गरेका छन्, तिनीहरूलाई सम्म समाउनको लागि हाम्रो कानुनको पन्जा सक्षम भएछ है भनेर एउटा सकारात्मक कोणबाट बहस भइराखेको देखिएको छ। अर्को कोणबाट चाहिँ के पनि चर्चा हुन थालेको छ भने आरोप लायो सकिहाल्यो, यो कोणबाट पनि बहस हुन थालेको छ। अर्थात् बदनामीको दुर्नामीको मूल्य चाहिँ मानिसले कति चुकाउनुपर्छ। यी दुईटा कोणमध्ये नेपाली राजनीतिलाई शुद्धिकरण गर्ने, हामीले अहिले उपभोग गरिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सक्षम अझ सबल पार्नको लागि यो जुन अहिले कदम चालिराखिएको छ यसले कति मद्दत गर्दछ होला, आज हाम्रो मूल चासो यो रहनेछ र यसलाई लैजानुपर्ने अर्थात् समाउने, पक्रने, थुन्ने, बुझ्ने यी कुराहरू एउटा ठाउँमा छन् र तर यसलाई एउटा पद्धतिको रूपमा लैजानको लागि चाहिँ चालिनुपर्ने, हाम्रा संस्थाहरू बलियो हुनुपर्ने ती काम चाहिँ कति भइराखेका छन्, मूल चासो त्यहाँ रहनेछ। र हामीसँग कुराकानीको लागि आज तीनजना अतिथि हुनुहुन्छ स्टुडियोमा। एकजना हुनुहुन्छ पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता महेश बस्नेत, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ हामीसँग, तपाईँहरूले स्क्रिनमा देख्ने बित्तिकै चिन्नुहुन्छ, टीकाराम भट्टराई, अधिवक्ताको रूपमा एकदमै चर्चित व्यक्ति हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
त्यसै गरी हामीसँग अर्को व्यक्ति हुनुहुन्छ पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ मिन विश्वकर्मा, तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
र म कार्यक्रमको सुरुवात चाहिँ हाम्रो महेश बस्नेतबाट प्रारम्भ गर्न चाहन्छु कि अहिले जसरी सांसदहरू सभामुखबाटै सुरु भएको छ नि त कृष्णबहादुर महराबाट, र देवेन्द्रराज कँडेल भारतीय नागरिक हुन् भन्ने ठाउँमा यतिन्जेल चाहिँ आरोपको यो चरणसम्म पुगिराखेको छ। झट्ट सुन्दा झट्ट हेर्दाखेरि चाहिँ यो कुरा तपाईँलाई चाहिँ कस्तो लागेको छ?
अब नेपालको एउटा राजनीतिक अस्तित्वभित्र विशेष गरेर हक अधिकार प्राप्तिका चरणमा हामीले अवलम्बन गरेका राजनीतिक संस्कारहरूभित्र कतिपय आपराधिक गतिविधिहरू मौलाएका छन्, फस्टाएका छन् र प्रोत्साहित भएछन्, जसका कारणले हिजो अस्थिर सरकार भएका कारणले ती गल्ती, कमजोरी र अपराधहरूलाई कानुनी दायरामा ल्याउने कुरा, कारबाहीमा दायरामा ल्याउने कुरामा काहीँ न काहीँ हामी पछाडि परेछौँ, काहीँ न काहीँ हामी चुकेछौँ। र अहिले जुन ढङ्गले एउटा स्थिर सरकार बनेको स्थिति आएको छ र लोकतन्त्रको एउटा पूर्ण अभ्यास गर्ने क्रममा आम एउटा जनमत, नागरिक समाज अथवा मिडिया, सोसियल मिडिया सबैको एउटा राजनीतिक आवरणमा हुने अपराध होस् अथवा हाई प्रोफाइलमा भएको कारणले, स्रोत र साधनमा पहुँच भएको कारणले, हैसियतमा भएको कारणले कुनै पनि गतिविधि, आपराधिक गतिविधि, गल्ती कमजोरी चाहिँ लुकाउन पाइँदैन र त्यो चाहिँ कानुनको दायरामा आउनुपर्छ र सजायको दायरामा आउनुपर्छ भन्ने कुराको चाहिँ एउटा शुभारम्भ भएको छ र यसले एउटा राम्रो सन्देश जनतामा गएको छ जस्तो लाग्छ।
अनि सन्देश त राम्रो गएको छ, तर यो सन्देश जाँदै गर्दाखेरि यस्ता कुराहरू त संस्थागत रूपमा जस्तो हाम्रो अख्तियार छ, अन्य निकायहरू छन्, यिनले नियमित रूपमा गरिराख्नु पर्ने थियो। यिनलाई चाहिँ हाम्रो राजनीतिक नेतृत्वले अथवा हाम्रो राजनीतिक संस्थाहरूले चाहिँ किचेर थिचेर मिचेर यहाँ आँखा लाइस भनेदेखि खाइस भन्ने खालको रोकेर राखेका रहेछन् अनि बल्ल अहिले चाहिँ उजागर हुन थाले हो।
हो, विगतको राजनीतिक अस्तित्वमा हाम्रा संवैधानिक निकाय, कानुनी निकायहरू पनि काहीँ न काहीँ दबावमा, काहीँ न काहीँ प्रभावमा परेकै कुरा जस्तो देखियो होइन, त्यो हामी सबैले अनुमान गर्न सकियो। अब अहिले अन्य केसहरू पनि तपाईँले नभनेका जस्तो वाइट बडी काण्ड भयो, बालुवाटार काण्ड भयो, अनेक खालका काण्डहरू अख्तियारदेखि लिएर न्यायिक निकायहरू, सर्वोच्च अदालतदेखि लिएर सबै ठाउँमा जुन ढङ्गले एउटा चाहिँ प्रक्रिया अगाडि बढेको छ, मलाई लाग्छ यो चाहिँ एउटा हाम्रो न्यायिक निरूपणका हिसाबले र अपराधलाई नियन्त्रण गर्ने हिसाबले चाहिँ यो चाहिँ एउटा सकारात्मक पहल कदमी र सकारात्मक प्रोसेसको चाहिँ शुभारम्भ भएको जस्तो लाग्छ मलाई।
म मिन विश्वकर्माकोमा गएँ।
हजुर,
अब नेपाली कङ्ग्रेसका चाहिँ नेताहरू मोहम्मद अफ्ताब आलम, अहिले देवेन्द्रराज कँडेलकै कुरा पनि आइराखेको छ। यो कुरा आइरहँदाखेरि तपाईँहरूले चाहिँ यो घटनालाई चाहिँ कुन रूपमा लिनु भएको छ?
होइन, पहिलो कुरा त राजनीतिमा अपराधीकरण र अपराधलाई राजनीतिकरण, यो दुईटा गर्नु राजनीतिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले र सामाजिक दृष्टिकोणले पनि यो उचित होइन र यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ, सरकारले नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्ने निकायले चनाखो भएर यसलाई गम्भीरताका साथ कानुनी दायराभित्र रहेर यसलाई निरूपण गर्नुपर्छ। सिद्धान्त त यही कुरा हो। व्यवहारमा यी कुराहरूमा केही विलम्ब भएका थिए, केही ढिलो भएका थिए होलान्। त्यसैले अहिले कोही व्यक्तिको नाम लिएर इङ्गित गरेर यो घटनामा एउटा घटनामा दृष्टिकोण बनाउने भन्दा पनि विधिको शासन कायम गर्ने कुरामा, जनतालाई सुशासन दिने कुरामा राजनीतिक क्षेत्र चाहिँ सबैभन्दा पहिले इमान्दार हुनुपर्यो, जिम्मेवार हुनुपर्यो र जवाफदेही हुनुपर्यो। यो तिनवटा कुराको समष्टिगत रूप नै राजनीति हो। राजनीतिभित्र राजनीतिलाई आडमा लिएर वा राजनीतिको चाहिँ शक्तिलाई, पहुँचलाई प्रयोग गरेर, दुरुपयोग गरेर जे जे घटनाहरू भएका छन् ती घटनाहरूमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोष रहेछ भने उसलाई सफाई दिने अवसर यो अहिले प्राप्त भएको मैले बुझेको छु। तर कता यसलाई अब कसरी यो आकस्मिक रूपले यसरी आइराखेको छ, भटाभट एक किसिमले च्याउ उम्रे जस्तो, बर्खामा चाहिँ च्याउ उम्रे जस्तो, झरी परेपछि च्याउ उम्रिन्छ, त्यो ढङ्गले आयो र हिजो किन यस्ता कुराहरू भएनन्? केही समयपछि जस्तो महेशजीले भन्नुभयो, अहिले स्थिर सरकार आएकै पनि लगभग 2 वर्षभन्दा बढी भयो। अब यति बेलै पनि खासै यसले चाहिँ अहिले आइराख्दाखेरि राजनीतिक व्यक्तित्वहरू र केही निजामती कर्मचारीहरू पनि, कर्मचारीहरूका बारेमा हेर्ने हो भने 1000 रुपियाँको रङ्गे हात पक्रेको, 8000 पक्रेको, 10,000 पक्रेको आउँछ। तर ठुल्ठुला घोटालाहरूमा, ठुल्ठुला धाँधलीहरूमा, ठुल्ठुला काण्डहरूमा, भ्रष्टाचारहरूमा चाहिँ फेरि उदासीन देखिन्छ। त्यसैले कि त साना सानालाई पक्रेर थर्काएको अथवा तर्साएको र ठुलाहरूबाट केही कुराहरू आशा गरेको हुनुपर्छ।
यी मानिसहरू अहिले जो पक्राउ परेका छन् अथवा अभियोग लागेका छन्, यसलाई तपाईँ सानो घटना मान्नुहुन्छ कि ठुलो मान्नुहुन्छ?
होइन, यसलाई सानो घटनाको रूपमा मलाई त के लागेको छ भने मैले यो दुईटा घटनामै मैले आफ्नो दृष्टिकोण पनि धेरै अगाडिदेखि सार्वजनिक गरिसकेको छु। जस्तो अफ्ताब आलमको कुरामा होइन, धेरै अगाडिदेखि नै यो त कानुनी दायराभित्र ल्याउनुपर्छ, कानुनले दोषी ठहरिएमा दण्ड गरिदिनुपर्छ, सजाय गर्नुपर्छ भन्ने कुरामा त दुई मात्रै छैन, तर छानबिन निष्पक्ष हुनुपर्छ भन्ने कुरा नेपाली कङ्ग्रेसको र मेरो पनि र आम नेपाली जनताको पनि धारणा त्यही हुनुपर्छ भन्ने छ।
काङ्ग्रेसको यो आजको धारणा हो कि यो अलि 12 वर्ष पहिलाको पनि धारणा हो यो?
अहिले सुरुको पनि त्यही धारणा हो।
त्यति बेला पनि त तपाईँहरूको सरकार थियो, त्यसपछि पनि बन्यो।
कुनै पनि सुन्न, होइन अहिले पनि होइन, अहिले पनि प्रकाशजी, अहिले पनि अफ्ताब आलम चाहिँ दोषी हुन् भनेर न्यायिक निकायले अथवा न्यायालयले दोषी करार गरिसकेको छैन, ठहर्याएको छैन। होइन, हामी के भनिराखेका छौँ भने दोषी हो कि निर्दोष हो निष्पक्ष छानबिन गर है। केही घटनाहरू योभन्दा अगाडिका घटना गए नि त, भनौँ न सरकार वा राज्य पक्षबाटै विभिन्न तानाबाना बुनेर निर्दोष मानिसहरूलाई पनि थुन्ने र दोषीलाई चाहिँ बचाउने काम भइराखेको अवस्थामा कतै यहाँभित्र पनि त्यही पेरिफेरी त्यस्तै खालको चाहिँ नाटक मञ्चन हुँदैछ कि भन्ने कुरा पनि आशंका गर्न त पाइयो। एउटा
तपाईँहरूलाई आशंका यो किसिमको पनि छ कि कतै यो नियोजित घटना हो कि भन्ने आशंका पनि छ?
म चाहिँ अहिले के भनिहाल्दिनँ भने यसलाई नियोजित भनेर किटान पनि नगरिहालौँ र यो निर्दोष पनि अहिले भन्ने अवस्था होइन र दोषी पनि भन्ने अवस्था होइन। तर मात्रै के सुन्नु, मात्रै के चाहिँ भन्न सकिन्छ अहिले भन्नुपर्छ पनि भने सबैले भन्नुपर्ने कुरा के हो भने कोही व्यक्तिलाई अभियोग लाग्दैमा, कोही व्यक्तिको गल्ती अथवा अपराध सम्बन्धी समाचार सम्प्रेषण हुँदैमा निज व्यक्ति पत्रिकाको भरमा वा चाहिँ अनलाइनको भरमा अथवा टेलिभिजनमा समाचार आए बापत ऊ दोषी हुँदैन।
एउटा
उसलाई दोषी करार गर्ने जुन सम्बन्धित निकाय छ त्यो निकायले ठहर गर्नु पर्यो। तर त्यो ठहर गर्नुभन्दा अगाडिको छानबिन चाहिँ निष्पक्ष हुन्छ कि हुँदैन, आग्रह पूर्वाग्रहबाट प्रभावित हुन्छ कि हुँदैन, राज्यको शक्ति र साधन स्रोतबाट प्रभावित भएर कसैप्रति राजनीतिक प्रतिशोध पो हुन्छ कि भनेर शङ्का गर्न त पाइयो नि त भन्ने मेरो कुरा हो।
टेकराम भट्टराईज्यू, यो जुन अहिले नेता सांसदहरू जो पक्राउ परेका छन्, जसमाथि अभियोग लागेको छ, एउटा होइन एकपछि अर्को, अर्कोपछि अर्को, जस्तो यो पहाडतिर सुक्खा पहिरो जान्छ नि, अनि बर्खामा चाहिँ त्यो पानी परेपछि पहिरो जान्छ, त्यसरी भरर पहिरो जुन गइराखेको छ नि, तपाईँले चाहिँ यो घटनालाई कति स्वाभाविक मान्नु भएको छ?
प्रकाशजी, अब दुईजना मेरो अनन्य मित्र, दुईटा पार्टीका नेताहरू हुनुहुन्छ, युवा नेताहरू, उहाँहरूको कुरा पनि सुने मैले। दुइटैको निष्कर्ष लगभग एउटै छ। पछि फेरि अर्को पोइन्टमा उहाँहरूले पनि कुरा गर्नुहोला। तपाईँले सुरुमा र अहिले मलाई प्रश्न गरिरहँदाखेरि पनि कसरी गरिरहनु भएको छ भने, मानौ यो चाहिँ पोको बाँधेर कतै राखिएको थियो, फुकाइयो र अब खस्न थाल्यो, म त्यो रूपमा लिन्न यसलाई। यदि त्यो पोको बाँधेर कहीँ राखिएको थियो र अब अहिले खोल्न थालेको भन्ने हो भने राज्य नियोजित रूपमा लागेको हो भन्ने निष्कर्ष निकाल्नु पर्दछ। म त्यसलाई त्यसरी मान्दिनँ।
यो संयोग हो। अहिले दुईटा घटनालाई हामी प्रतिनिधिका रूपमा हेरौँ, एउटा कृष्णबहादुर महरा निवर्तमान सभामुख र अर्को आफ्ताब आलम। कृष्णबहादुर महराजीको बिल्कुल नयाँ घटना हो, उहाँलाई लागेको अभियोग आरोप भर्खरै अस्ति फुलपातीको 2 दिन अगाडिको आरोप हो, त्यो कुनै पुरानो होइन। उहाँलाई निर्वाचित गर्ने दलले त्यहाँभित्रको सबभन्दा राम्रो चाहिँ सन्देश के हो भने, मैले सार्वजनिक सञ्चार माध्यममा लेखेँ पनि, महरा प्रकरणको सबभन्दा राम्रो सकारात्मक चाहिँ कुरा के हो भने उहाँलाई निर्वाचित गर्ने दलले निमेषभरमै एक्सन लियो। यो चाहिँ यदि नेपाली राजनीति अब शुद्धिकरणतर्फ जान लागेको भनेर यसलाई मानक मान्ने हो भनेदेखि यो असाध्यै राम्रो ट्रेन्ड हो है।
त्यहाँ तपाईँले यदि लाउनु भयो नि, यदि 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 शुद्धिकरणको बाटोमा गएको भने राम्रो भयो, गुटगत हिसाबले आक्रमण गरेको हो भने चाहिँ
हो हो भन्दैछु, हो हो म भन्दैछु। अब यदि त्यो हो भने त्यो धेरै राम्रो हो। म अब मेरो दोस्रो वाक्यांश यसमा के हो भने, तर यो प्रवृत्ति राज्यको अहिलेको आम प्रवृत्ति हो कि होइन भन्ने निष्कर्षमा अहिले पुगिहाल्नु हुँदैन, हतार हुनेछ। त्यसमा गुटगत कुरा होलान्, अरू के होलान्, अरू आउला, प्रेसर आउला, दबाब आउला। त्यसैले यो सकारात्मक प्रवृत्ति कायमै राख्नका लागि खबरदारी जरुरी छ। नागरिक समाज र सञ्चार माध्यमको खबरदारी जरुरी छ
तर यो आम राज्यको आम प्रवृत्ति हुनुपर्ने हो नि यो, होइन?
भन्दैछु म। यो यसलाई आम प्रवृत्ति बनाउनका लागि राजनीतिक दलहरूले पनि र सरकारले पनि, दलहरूले जसरी तत्कालै सत्तारूढ दलले सहमति गरेर उहाँलाई सांसदबाट पनि राजीनामा गर्न र सभामुखबाट पनि राजीनामा गर्न निर्देशन दियो नि, यो चाहिँ एउटा रुल अफ ल इस्टाब्लिस गर्ने र पार्टीमा शुद्धिकरण अभियान चाल्ने एउटा राम्रो घटना हो यो। यसलाई घटना मात्रै भन्छु म। यो कायम रहन्छ कि रहँदैन त्यो अब उहाँहरूको हातमा छ
तपाईँलाई म एकै मिनट रोकेँ। जस्तो यो चार्ज लाग्छ नि जब यसरी, जस्तो महराजीको कुरा भयो, आफ्ताब आलमजीको कुरा भयो, चार्ज लागेपछि लगत्तै पार्टीले कारवाही गरिहाल्नु उपयुक्त हुन्छ कि अलि बेर कुर्नु चाहिँ उपयुक्त हुन्छ?
हो। अब त्यसमा के हुन्छ भन्नुहुन्छ भने चार्जको प्रकृति अनुसार हुन्छ। जब नैतिकतासँग सम्बन्धित चार्ज लाग्यो र यौन हिंसा, अझ नैतिकताभन्दा माथि उठेर यौन हिंसासँग सम्बन्धित चार्ज लागेको सन्दर्भमा त्यो इमिडिएट एक्सन लिने चार्ज हो। यसको अर्थ के होइन भने कृष्णबहादुर महराजी मित्र मिनबहादुरजीले भने जस्तै अहिले नै दोषी हुनुहुन्छ र रोशनी साईको घरमा त्यो गएर उहाँले त्यो कामै गर्नुभएको थियो, जुन यौन हिंसा नै गर्नुभएको थियो भन्ने कुरा त्यो प्रुफ भएको छैन।
अनि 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 जस्तो त्यो नैतिक आचरणसँग जोडिएको विषय भयो होइन, त्यो त साह्रै खराब विषय भयो, त्यसकारण त्यहाँ पार्टीले एक्सन लिनु पर्थ्यो, उसले राजीनामा दियो भनेर भन्यो।
तर जुन हो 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 हो
आफ्ताब आलमको केसमा चाहिँ नेपाली कङ्ग्रेसले एक्सन लिनुपर्ने बेला भात देख्नुहुन्छ कि देख्नुहुन्न?
म आउँदैछु अब दोस्रो। अब मैले भने महराजीमा को सन्दर्भमा त्यो दलले जुन उहाँ सम्बद्ध दलले तत्कालै एक्सन लियो त्यो प्रवृत्ति कायम रहोस् हाम्रो कामना छ। त्यसमा कोही गुटको, आफ्नो क्षेत्रको, जिल्लाको, क्याबिनेटको मान्छे भनेर फेरि डिस्क्रिमिनेसन नगरियोस्। यसमा हामी नागरिक समाज र तपाईँ सञ्चार माध्यमको निरन्तर खबरदारी जारी रहनुपर्छ। दोस्रो, आलमजीको प्रकरण हेर्दाखेरि चाहिँ आलमजीको सन्दर्भमा पनि मेरो आग्रह त्यही नै हो। नेपाली कङ्ग्रेसले जसरी उहाँहरूको अब बसी पनि राखेको छ मिटिङ, केन्द्रीय समितिको मिटिङ, अब नेपाली कङ्ग्रेसले आलमजीको सन्दर्भमा घटनाहरू जसरी सार्वजनिक भएका छन् नि त्यो हेर्दाखेरि यो एकजना दुईजनाको कुरा होइन, नरसंहार प्रकृतिको घटना छ यो। अनि त्यसमा मित्र मिन्जीले अघि भनेको कुरालाई म समर्थन गर्दै थप तथ्य के भन्छु भने आलमजीको घटनाको सम्बन्धमा राज्यले उहाँलाई प्रोटेक्सन गरेको थियो त्यतिखेर भन्न सकिन्छ। किन भन्नुहुन्छ भने त्यतिखेर गोविन्द पराजुली, तत्कालीन पुनरावेदनको न्यायाधीश गोविन्द पराजुलीको अध्यक्षतामा न्यायिक जाँचबुझ आयोग बनेको छ। त्यो जाँचबुझ समितिले उहाँलाई दोषी ठहर गरेको छ, एकजना मान्छेलाई जिउँदै झुन्ड्याएर मार्न लागेको अभियोगमा। यो अहिलेको कुरा मैले गरिनँ, यो नरसंहारको कुरा। त्यसमा अनि उहाँ राज्यमन्त्री हुनुहुन्छ, राज्यमन्त्री भएपछि तत्कालीन प्रतिपक्षले संसद घेराउ गरेर अनि उहाँलाई दोषी देखाएर त्यो प्रतिवेदन पेश गरिसकेपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राम्रो काम गर्नुभयो कि उहाँलाई क्याबिनेटबाट हटाउनु। तर त्यो प्रतिवेदन आजसम्म गोप्य रह्यो। यो चाहिँ खतरनाक कुरा हो, यो चाहिँ खतरनाक कुरा हो। त्यसैले आलमजीको सन्दर्भमा एक होइन, दुई होइन, तिन होइन, अनेक घटना आइरहेको सन्दर्भमा कम्तीमा राजनीतिक दलले उहाँ सम्बद्ध नेपाली कङ्ग्रेसले गर्नु के पर्थ्यो भने यस्तो गम्भीर कुरा आएको हुनाले उहाँको सन्दर्भमा हामी पार्टी स्तरबाट छानबिन गर्छौँ, यो कमिटी बनायौँ र उहाँलाई तत्कालका लागि चाहिँ सांसदको हैसियतले अब कुनै पनि काम नगर्न नगराउनका लागि हामी अनुरोध गर्छौँ भनिदिएको भए अझै सकारात्मक सन्देश जाने थियो।
ठिक छ, यो कुरा म ठ्याक्कै मेन विषय गर्न गएँ। तपाईँहरूलाई यति कुरा गर्नको लागि बसी पनि राख्नु भएको छ बैठक, तर आलमजी अब साह्रै नराम्रो घटना भयो, तपाईँ पार्टीको सदस्य रहनु भएन अथवा सांसद रहनु भएन भन्नको लागि तपाईँहरूको मुखमा टेप चाहिँ कसले लगायो?
यसलाई होइन, टेप होइन, यसलाई सजिलै छ। विद्वान टिकारामजीकै कुरा उहाँले आफैले पनि उत्तर दिनुभएको छ। अफ्ताब आलमको घटना सम्बन्धी विषयमा मूलत दुईटा संस्था आकर्षित हुन्छ। उहाँ नेपाली कङ्ग्रेसको सदस्य हो, पार्टी सदस्य हो। दोस्रो उहाँ प्रतिनिधि सभाको सदस्य हो। प्रतिनिधि सभा नियमावली अथवा प्रतिनिधि सभाको कानुन भनौँ र नेपाली कङ्ग्रेसको विधान, यो दुईटा आकर्षित हुनेमा कुन पहिला हुने भन्ने कुरा हुन्छ। हुँदा उहाँको अहिले पदीय जुन मर्यादा छ त्यसमा उहाँ सांसद हुनुहुन्छ। संसदको नियमावलीले के भनेको छ भने यदि कुनै पनि संसद सदस्यलाई फौजदारी अभियोग लागि पूर्वपक्षको लागि थुनामा रहँदाको अवस्थामा निजको सांसदको हैसियत रहने छैन र सांसद बापतको सबै सुविधाहरू स्वत कटौती हुनेछ अथवा लिन पाउने छैन भन्ने व्यवस्था भएको हुनाले यसमा पार्टी बोलिरहनुपर्छ भन्ने लाग्दैन। यदि अब अर्को पार्टीको उहाँ उच्च पदमा, उच्च ओहदामा, पदाधिकारीमा, केन्द्रीय सदस्यमा रहेको भए अब उहाँका बारेमा के गर्नुहुन्थ्यो भने उहाँको पदले निष्पक्ष छानबिनमा प्रभाव पार्ने, दबाव सिर्जना गर्ने हुँदा हामीले त्यसबाट नैतिक रूपमा कुनै निर्णय लिनुपर्ने हुन्थ्यो होला। तर यस विषयमा पनि पार्टीको बीच आन्तरिक छलफल चलि नै राखेको छ। त्यसो भएको हुनाले अघि टिकारामजीले नै भनिहाल्नुभयो, भोलि केन्द्रीय कार्य समितिको बैठक पनि बसिराखेको छ। यसमा कुनै विषय प्रसङ्ग यसमा अवश्य आउँछ नै, आएपछि गरौँला। तर अब संसद सुरु हुँदा र केन्द्रीय कार्य समितिको बैठकको दुईटाको बिचमा निष्कर्ष निस्कन्छ। कुरा अर्को के पनि हो भने यसमा चाहिँ किन अहिले तत्काल कृष्णबहादुर महराको जस्तै कङ्ग्रेसले रातारात बैठक बसेर गर्नु परेन त भन्ने सन्दर्भमा यो घटना पुरानो घटना हो। धेरै पुरानो भएको हुनाले प्रहरीले अथवा अनुसन्धानकर्ताले अनुसन्धान गरिराखेको कुरा त अघि नै पनि केही सूचनाहरू उहाँले दिनुभएको छ। त्यसैले यो धेरै अगाडिदेखि आइराखेको हुनाले कङ्ग्रेसले विगतमा कारवाही गर्यो वा गरेन, जस्तै राज्यमन्त्रीबाट हटाएको कुरा सत्य हो भने अहिले आएर फेरि अब साधारण सदस्यबाट किन हटाउनु पर्यो र पार्टीको साधारण सदस्यबाट उहाँ केन्द्रीय समितिमा हुनुहुन्न भनिसकेपछि अहिले योभन्दा पनि संसदको कुरा हो, संसदले निर्णय गर्छ जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ कि प्रश्न समयमा राजनीतिक दलहरूको आचरणको शुद्धिकरणको दिशामा अहिले जसरी सांसदहरू, नेताहरू जसरी पक्राउ परिराख्नु भएको छ, यसलाई एउटा मानकको रूपमा पनि लिन सकिन्छ। अगाडि बढ्नको लागि चाहिँ शुद्ध भएर हिँड्नको लागि, शुद्धिकरण गर्नको लागि एउटा अवसर पनि प्राप्त भएको छ भनेर पनि भन्न सकिन्छ। र त्यस दिशामा चाहिँ अब राजनीतिक दलहरूको सहयोग चाहिँ कति रहन्छ, महत्त्वपूर्ण प्रश्न यो रहन्छ र हामी अब बहसलाई त्यतातर्फ पनि लैजानेछौँ। तर हामी हाम्रा दर्शकहरूसँग पनि केही प्रश्न, केही प्रतिनिधिमूलक प्रश्नहरू लिनेछौँ। तपाईँले हामीलाई प्रत्यक्ष टेलिफोन पनि गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 015705046। यसमा तपाईँहरूले टेलिफोन पनि गर्न सक्नुहुन्छ। स्क्रिनमा पनि नम्बर देखिराख्नु भएको छ। र म अलिकति कुरा हाम्रो महेश बस्नेतकोमा अघि बढाउन चाहन्छु। जस्तो अघि टेकराम सरले एउटा कुरा उठाउनुभयो कि राज्यको आम चरित्र भनेको चाहिँ समतामूलक समाज निर्माण गर्ने, विधिको शासन सञ्चालन गर्ने। त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूले यदि कसैलाई चार्ज लाग्छ, कसैमाथि अभियोग आदि इत्यादि लाग्छ भने सहयोग गर्नुपर्ने राजनीतिक दलहरूको दायित्व हो। यो महराजीको केसमा चाहिँ त्यो आम चरित्र त्यहाँनिर बोकेको छ कि गुटगत चरित्रले काम गरेको छ?
अब यो आम चरित्रतर्फ उन्मुख चरित्र भन्छु म चाहिँ, किनभने विगतमा पनि हामी टुक्काहरू सुन्थ्यौँ क्या, के अरे राजाका कालमा पनि राजाहरू विभिन्न भेषमा जाँदाखेरि चाहिँ बुढी आमाहरूले चाहिँ कस्तो छ आमा भन्दा एकदम शान्त छ, राम्रो छ, किनभने सबै पञ्चायततिर लागिहाले फटा जति भन्ने खालका अभिव्यक्तिहरू। त्यसपछि बौद्ध लागिसके पछाडि पनि पहाडका चाहिँ के गरेर बापतिहरू मधेसमा गएर सभापति भएका छन् भन्ने खालका कुरा टुक्का सुन्थ्यौँ होइन। बौद्धल कालमा पनि राजनीतिक आवरणमा धेरै मान्छेहरू आपराधिक कर्म गरेका छन् भन्ने कुराका एउटा लामो कथा श्रृङ्खलाहरू हामीले सुन्दै आएका छौँ। र अहिले जुन ढङ्गले विशेष गरेर नेकपाले जुन एउटा चाहिँ एउटा उच्च नैतिकताको चाहिँ अभ्यास देखाउनको लागि हाम्रो पूर्व सभामुखज्यूले जुन निर्देशन गर्यो पार्टी निर्णयबाट, त्यसले चाहिँ नि नेकपाले यसलाई आम चरित्रको रूपमा विकास गर्न खोजेको कुराको चाहिँ सङ्केतको रूपमा बुझ्न सकिन्छ।
यदि यसलाई नेकपाले आम चरित्रको रूपमा उठान गर्न खोजेको हो अथवा त्यसको नै प्रतिनिधित्व गरेको हो भनेदेखि चाहिँ महराजीको सँगसँगै अर्को एउटा केस आयो, हुन त अलि अगाडि पनि आएको थियो शेरधन राईजीको, त्यसमा त फेरि चुप्प बोलेन नेकपा।
अब त्यो विषय अब जसरी महाराजीको केस मिडिया सोसियल मिडियाले एउटा सनसनीपूर्ण ढङ्गले अगाडि ल्यायो र सम्बन्धित पीडितले पनि त्यही ढङ्गले उठाउनु भयो। मलाई उहाँको बारेमा उठेको कुरा चाहिँ मैले चाहिँ धेरै पछि मात्रै त्यो कुरा थाहा पाएँ होइन। तर पार्टीको नेतृत्वले त्यो कुरामा खोइ कि तुक आधार नदेखेर हो अथवा ठोस काहीँ उजुरी नपरेर हो, त्यो विषयमा चाहिँ म धेरै इन्फर्मेसनमा छैन, जानकारीमा छैन।
त्यो जो व्यक्ति जो भिक्टिम हो उहाँले चाहिँ पब्लिकली बोल्नु भएको छ कि म माथि यस्तो दुर्व्यवहार भयो आदि इत्यादि भनेर, उहाँको रेकर्डमा छ उहाँको।
तर अब यस्तो देखिन्छ कतिपय सन्दर्भ चाहिँ अब मैले बचाउ त कसैको गर्न खोजेको होइन, कतिपय सन्दर्भ चाहिँ नि अहिले विद्यमान कानुनलाई आफ्नो साथमा होइन कि हातमा लिएर त्यसको असङ्ख्य लाभ लिने खालका प्रवृत्तिहरू पनि छन्। अब कतिपय मान्छेलाई आफूले रिस उठ्यो भने व्यक्तिको चरित्र हत्या गरिदिने, बिना तथ्य बिना आरोप बिना चाहिँ आधारमा आरोप लगाइदिने खालका प्रवृत्तिहरू पनि देखिन्छन्। कहिलेकाहीँ कानुनी राज्य र अहिले नैतिकताको कुरालाई आम चरित्र बनाउन खोज्ने कुरा आउँदाखेरि यस्ता विषयवस्तु पनि उठ्न सक्छन्। सायद अब उहाँको सन्दर्भमा पनि त्यो ढङ्गले आएको पनि हुनसक्छ। म चाहिँ धेरै त्यो भित्री कुरा मलाई धेरै कुरा थाहा नभएको हुनाले मैले जवाफ दिन सक्दिनँ, तर त्यस्तो लाग्छ मलाई।
त्यसपछि अर्को चार्ज लाग्यो त्यसपछि पार्वत गुरुङजीलाई।
हजुर,
उहाँ चाहिँ पक्राउ पुर्जी जारी भयो, उहाँ पक्राउ पर्नु भएन, अदालत जानुभयो, लगत्तै साधारण तारिकमा रिहा हुनुभयो। अलि अनौठो लागिराखेको छैन तपाईँलाई?
अब यस्तो छ, दोलखाको निर्वाचन चाहिँ साह्रै टफ भयो, 70को पनि 74को पनि ठुलो द्वन्द्व भयो, त्यहाँ व्यक्तिको हत्या तह हुनेसम्म पुग्यो। त्यस पछाडि अब जसको हत्या भयो त्यतिखेर उनीहरूलाई मुद्दा जाहेर गर्यो तत्कालीन नेकपा एमाले, उहाँलाई चाहिँ कुनै कानुनी कारवाही भएन। त्यो हत्यामा आरोपी भनेको एउटा व्यक्तिलाई गौशालामा चाहिँ नि सम्बन्धित पीडितहरूले समाएर प्रहरीमा बुझाएको सन्दर्भमा उहाँको समेत नाम मुछेर मुद्दा दर्ता भयो। त्यस पछाडि उहाँलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्यो, कुनै पक्राउ पुर्जी होइन, अदालतले चाहिँ उहाँलाई हाजिर हुनको लागि चाहिँ पत्र काट्यो र उहाँ हाजिर हुनुभयो र अदालतले एकदम साधारण तारिकमा उहाँको चाहिँ प्रक्रिया अगाडि बढायो। भनेपछि मलाई लाग्छ अन्य जुन अन्य मुद्दाहरूसँग हामी तुलना गरिरहेका छौँ त्यो ढङ्गले तुलना गर्न मिल्ने कुरा चाहिँ पार्वत गुरुङको होइन भन्ने देखिन्छ। त्यो चाहिँ उहाँमा चाहिँ अलि राजनीतिक पूर्वाग्रह नै देखिएको र हिजो स्वयं प्रहरी
उहाँमाथि चाहिँ राजनीतिक पूर्वाग्रह कसले राजनीतिक पूर्वाग्रह राख्यो त्यसमा?
पूर्वाग्रह त तत्कालीन माओवादी र तत्कालीन एमालेको बिचको द्वन्द्वलाई एउटा पूर्वाग्रह ढङ्गले उहाँको नाम पनि आउने स्थिति बन्यो र त्यसलाई न्यायिक निरूपण गर्ने सन्दर्भमा प्रहरी र चाहिँ त्यतिखेरको अनुसन्धानमा संलग्न व्यक्तिहरूले एउटा खालको समझदारी बनाएर उहाँको मुद्दा चल्दैन भनेर उहाँलाई आश्वस्त गरेको, तर त्यो चलिरहेको भन्ने ढङ्गले जुन उहाँले कुरा दिनुभयो र अहिले अदालतले जसरी साधारण तारिकमा उहाँले छोडिदियो, त्यसबाट पनि उहाँले दाबी गरेको कुरा चाहिँ पुष्टि हुने दिशातर्फ गएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि गृहमन्त्रीको भाइको काण्ड चाहिँ
गृहमन्त्रीको भाइको काण्ड त गृहमन्त्रीले एउटा हिम्मत देखाउनु भयो जस्तो लाग्छ। कुनै पनि गृहमन्त्रीले मलाई लाग्छ अहिलेसम्म भाइलाई समाउनु भएको थिएन। हुन त त्यतिखेर गृहमन्त्रीको शपथ खाँदा अथवा प्रहरीको शपथ खाँदा पर्याय बाउलाई जेल हाल्छु, भाइलाई के गर्छु भनेर चाहिँ खान्छन् भनेर नि भन्थे, पुराना पुराना हामीले टुक्का सुन्थ्यौँ। तर उहाँले एउटा हिम्मत देखाउनु भएको छ। अब न्यायिक निरूपण जाने क्रममा भोलि न्यायालयले अथवा चाहिँ सम्बन्धित निकायले एउटा त्यसलाई चाहिँ नि एउटा एक ढङ्गले फैसला गरेर भोलि तारिकमा राख्ने, थुन्सेक बस पछाडि चाहिँ नि पूर्वपक्षमा लैजाने आदि इत्यादि कानुनी प्रक्रियाहरू न्यायिक प्रक्रियाहरूको सन्दर्भमा आउने कुरा भयो। तर गृहमन्त्रीले त एउटा हिम्मत गर्नुभएको जस्तो लाग्छ।
त्यसको असर चाहिँ अहिलेको आइजिपीलाई परिराखेको छ भनेर चाहिँ खुब आइराखेको छ चर्चाहरू।
उहाँलाई त हामीले सम्मान गर्नुपर्छ लाग्छ। अब नेपालको राजनीतिमा अब हल्ला बढी हुन्छ होइन, मैले चाहिँ त्यस्तो कुराको अनुभूति गरेको छैन।
साँच्चीकै गर्नुभएको छैन कि यति चाहिँ सेन्सर गरेर बोलिदिउँ नि त भन्ने खालको?
होइन, म आज बिहान पनि बालुवाटारै थिएँ संजोगले होइन, मैले चाहिँ त्यस्तो कुनै तपाईँले भनेको जस्तो सङ्केत केही मैले चाहिँ अनुभूति गरेको छैन।
टिकाराम सर, जस्तो यो जस्तो चार्ज लाग्छ, मुद्दा चल्छ नि, यो हेर्दाखेरि अघि तपाईँले एउटा बडा महत्त्वपूर्ण कुरा, यो आम प्रवृत्ति बने त गजबै भइहाल्यो, शुद्धिकरणको बाटोमा गइहाल्यो, हामीले खोजेको आखिर त्यही नै हो। यदि त्यो भएन छानी छानिकन यो मेरो मान्छे यसलाई साधारण तारिकमा रिहा, यो फलानुको यसलाई चाहिँ अलि 2 दिन भयो भने हाल्नुपर्छ है। तपाईँले प्रवृत्ति चाहिँ कुन देख्नु भएको छ? अलिकति क्याटेगोरिकली नै कुरा गरौँ न।
क्याटेगोरिकली कुरा गर्दाखेरि प्रकाशजी, अहिले प्रवृत्ति चाहिँ सकारात्मक छ। किन सकारात्मक छ भने म त्यो सत्तापक्षको कुरा मात्रै होइन, प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्षको यो अहिले चलेको होल एपिसोडमा मुख मिलेको भन्छौँ क्या हामी कानुनी भाषामा। पक्ष र विपक्षको दुइटै कुरा मिल्यो भने त्यसलाई मुख मिलेको विषय भनिन्छ। मुख मिलेको विषयमा न्यायाधीशसँग बहस गर्दा पनि यसमा हाम्रो मुख मिलेको छ, हामी यसमा बहस गर्दैनौँ भन्छौँ। मुख मिलेको विषय चाहिँ अहिले के छ यसमा पछिल्लो भन्दा, पहिले पहिले चाहिँ आफ्नो नेता कार्यकर्ता कोही गिरफ्तार भयो भने जुलुस निकाल्ने, धरना दिने, मसाल बाल्ने, टायर बाल्ने, हुन्थ्यो र राजनीतिक पूर्वाग्रहका लागि यो गरिएको हुनाले, यो घटना घटाइएको हुनाले अदालतमा पनि नजाने र पुलिसलाई पनि सहयोग नगर्ने हुन्थ्यो।
हुन्थ्यो। यो चाहिँ के राजनीतिक सचेतनाको कारणले अहिले यो टायर नबल्ने, रेलिङ नभस्ने बन्या कि अब चाहिँ थेग्न सकिन्न, अति भएपछि खति हुन्छ भनेर चुप लागेको त?
अब अहिले चाहिँ अब दुइटै कुरा हो प्रकाशजी। अहिले चाहिँ के भयो भन्दा दुइटै पार्टीहरूले आफ्ताब आलमको बारेमा नेपाली कङ्ग्रेसले अहिले पनि मेरो आग्रह छ, उहाँले मिटिङ छ भन्नुभएको छ, केही न केही पार्टीको भोइस आएको भए हुने थियो होइन, तर त्यहाँभित्र पनि नआए पनि हामी, उहाँले पनि भन्नुभएको छ, पार्टी सभापतिले अब चिप्लिएर वा के हो भक्तपुरको प्रशिक्षणमा एउटा कुरा बोल्नुभयो, हाम्रो सामाजिक समाज अब नागरिक समाज र यो मिडिया यति आलोचनात्मक चेतले भरिपूर्ण भएको छ नि, मलाई साँच्चै गौरव लाग्छ कि सभापतिको त्यो स्टेटमेन्ट 12 घन्टा पनि टिक्न सकेन।
प्याक हुनु पर्यो।
हो, शेरबहादुर देउवा हत्तपत्त आफ्नो निर्णय पुनर्विचार गर्ने मान्छे होइन भनेर हामीले चिनेको नेपाली राजनीतिमा 12 घन्टा पनि टिक्न सकेन। त्यो नेपाली नागरिक मिडिया र सामाजिक सञ्जालले जुन आलोचनात्मक चेत विकास गरिरहेको छ नि, त्यसको प्रभाव हो। र अब के भने दुईटै पार्टीले भने, तपाईँले पार्वतीजीको झिक्नुभयो नि, उहाँ पार्वतीजीलाई पनि 2/3 सांसद हो नि, 2/3 पार्टीको सांसद हो उहाँ, र अर्को उहाँको के हो भने नेपाल राज्यभरि नै सबभन्दा बढी मतान्तरमा जितेको सांसद पनि हो उहाँ, होइन।
हो।
तर उहाँ प्राइम मिनिस्टरले उहाँलाई तिमी बयान दिन नजाऊ भन्नु भएन, उहाँ पनि म जान्न भन्नु भएन। उहाँको फर्स्ट के आयो भन्दाखेरि म अदालतमा गएर आफ्ना कुरा राख्छु भन्नुभयो। अदालतमा गएर उहाँले आफ्ना कुरा राख्नुभयो, महाराजीले पनि फेस गर्छु भन्नुभयो। आफ्ताब आलमको सन्दर्भमा पनि अब उहाँ यो चाहिँ हामी सहयोग गर्छौँ है अनुसन्धान भनेर पार्टी सभापतिले स्टेटमेन्ट नै निकाल्नुभयो। यो चाहिँ सकारात्मक कुरा हो यो होल एपिसोडको।
अब
त्यसैले हामी हिजोभन्दा एक कदम अगाडि बढेका छौँ है राज्यको चरित्र।
एक कदम अगाडि चाहिँ बढेका छौँ। मैले गत वर्षको डाटा हेरेको चाहिँ 30 जना जनप्रतिनिधि चाहिँ पक्राउ पर्नु भएको रहेछ क्या, 30 जना, त्यसमध्ये 22 जना चाहिँ वडा अध्यक्ष नै पर्नु भएको रहेछ। भनेको हाम्रो राजनीतिक कर्मीहरू निर्वाचित जनप्रतिनिधिको आँकडा भन्दैछु मैले, अरू बाँकी त तपाईँलाई बढी नै थाहा छ यसबारेमा। भनेको हाम्रो राजनीतिमा चाहिँ अपराध जोडिएर आइराख्या, अपराधीलाई हाम्रो राजनीतिले संरक्षण गरिराख्या, यही निष्कर्ष निकालौँ अहिलेलाई।
त्यो निष्कर्ष पनि ननिकालौँ प्रकाशजी। त्यो जस्तो खास गरिकन हामी साउथ एसियाको कुरा गर्दाखेरि भारतमा एकचोटि राजनीतिमा अपराधीकरण धेरै भयो भन्ने कुरा उठ्यो, तथ्याङ्कहरूले पनि त्यो गरे। राज्यका अनुसन्धान र अभियोजन र मुद्दा तिनवटा अङ्ग हुन्छन्। अभियोजन सरकारी वकिल मुद्दा चलाउने, अनुसन्धान प्रहरी र न्याय सम्पादन गर्ने अदालत। र राजनीतिज्ञहरूको सन्दर्भमा उनीहरूलाई ठेगान लाउने भनेको निर्वाचन पद्धति। जब इन्डियाको chief election commissioner TN Seshan हुनुभयो, टिएन सेसनले राजनीतिमा अपराधीकरण रोक्नका लागि एकदमै ठुलो नीतिगत निर्णय गर्नुभयो। निर्वाचन कानुनहरूमा परिवर्तन भए, खर्चमा कटौती भए, त्यसको प्रभाव क्रमशः नेपाली राजनीतिमा पर्यो। र बिहार हामी एकचोटि अपराधीहरूको राज्य भन्थ्यौँ, नीतिश कुमार आइसके पछाडि जसरी उहाँले त्यहाँको गुन्डागर्दीदेखि रोकेर रुल अफ ललाई अगाडि बढाउनु भयो।
आइसकेपछि त्यो क्रमशः
अब हामी अहिले स्थिरतातर्फ जान लागेको, जे भए पनि म अलिकति यहाँ राजनीतिक कुरा के जोडौँ भने यो थ्रेसहोल्डको कारणले अब नेपालमा यिनै दुईटा पार्टी, उहाँहरूलाई मैले प्रतीक माने, यिनै दुईटा पार्टी अरू 20 वर्ष 50 वर्ष कति अरू कोही आएर शासन गर्नेवाला मैले देखाएको छैन। कोही सत्ता पक्ष होला, कोही प्रतिपक्ष होला। इन्डियामा भएको त्यो सकारात्मक परिवर्तनको प्रभाव नेपाली राजनीतिमा पर्न थाल्यो। यसपालिको त्यो निर्वाचनमा पनि हामीले देख्यौँ। अब उहाँहरूलाई साक्षी राखेर म के भन्छु भने युवा पङ्क्तिको हुनुहुन्छ दुइटै, आफ्नो पार्टीमा शुद्धिकरण निर्ममतापूर्वक उहाँले गर्नुभयो भने हाम्रो मुलुक साँच्चै शान्ति स्थिरता र अमान्यतातर्फ अगाडि बढ्छ र गुन्डागर्दी र राजनीतिमा अपराधीकरण, अघि मिन्जीले सुरुमा भन्नुभयो, र अपराधीलाई राजनीतिकरण गर्ने, यो दुइटै प्रवृत्ति रोक्नका लागि दुइटै दलहरूमा युवा राजनीतिज्ञहरूको हस्तक्षेप जरुरी छ। तर त्यो हस्तक्षेप गर्ने युवाहरू फेरि स्वयं आफू नैतिक धरातलमा उभिन सक्नुभयो भने मात्रै त्यो हस्तक्षेपकारी भूमिका चाहिँ सार्थक हुन्छ। अब
त्यो नैतिक धरातल अथवा भनौँ त्यति नैतिकवान चाहिँ हाम्रो कङ्ग्रेसको अथवा नेकपाको दुवै युवा नेतृत्वमा कति नैतिकवान भेटाउनुहुन्छ तपाईँ
तुलनात्मक रूपमा म नैतिक बान देख्छु, मैले तुलनात्मक रूपमा भन्दैछु हो, तुलनात्मक।
तुलनात्मक रूपमा? त्यसो भए त उहाँहरू अगाडि आइहाल्नुहुन्छ, चिन्ता गर्नु परेन।
त्यसैले नेपाली राजनीति शुद्धिकरणतर्फ जान्छ र दलहरू पनि शुद्धिकरणतर्फ जान्छन् भन्ने कुरा म चाहिँ आशावादी छु।
मिनजी, जस्तो यो 30 जना मध्ये 22 जना चाहिँ जनप्रतिनिधि चाहिँ आपराधिक मुद्दामा पर्ने समातिने भनेको मतलब त हाम्रो राजनीतिक पार्टीहरूले कस्तालाई टिकट दिँदा रहेछन्, कस्ताले टिकट पाउँदा रहेछन्, कस्ताले जित्दा रहेछन् भन्ने कुराको एउटा उदाहरण होइन यो।
होइन, एकदम स्वाभाविक लागेको छ मलाई अहिले, यो चाहिँ अस्वाभाविक होइन, किनभने हामी पहिलो प्रयोगमा छौँ। अघिकै कुरालाई अलिकति स्पष्ट पार्न चाहन्छु। जस्तो टिकारामजीले भन्नुभयो नेपाली कङ्ग्रेसको केही बैठक बस्दैछ भोलि, यसबाट पनि अपराधी अथवा अपराधको अभियोग लागेका मानिसहरूलाई त्यसलाई चाहिँ निरुत्साहित गर्ने किसिमको पार्टीको निर्णय आओस् भन्नुभएको छ। अफ्ताब आलमको विषयमा सबैभन्दा पहिले नेपाली कङ्ग्रेसले प्रेस विज्ञप्ति जारी गरेर रौतहटमा भएका अफ्ताब आलमका मतदाता समर्थकहरूले नाराबाजी गर्दा पनि प्रहरीलाई अनुसन्धानका लागि सहयोग पुर्याउन रौतहटवासीलाई नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय हार्दिक अपिल गर्दछ भनेर नारा जुलुस पनि नगर, तिमीहरू प्रहरी प्रशासनलाई निष्पक्ष छानबिन र अनुसन्धान गर्नलाई देऊ भनेका छौँ। र त्यसमा थप केही विवादास्पद समाचारहरू आइसकेपछि सभापतिले प्रेस विज्ञप्ति मार्फत पनि केही भ्रम निवारणार्थ भनेर त्यो प्रकाशित गरेका छौँ।
भन्नुको मतलब त्यो रौतहट घटनामा तपाईँहरू भित्रैदेखि सहयोग गर्न तपाईँहरू तयार होइन गरिराख्नु भएको छ।
त्यसबारेमा यसलाई हामी गरिराखेका छौँ। यतिसम्म सुन्नु न, यतिसम्म कि नेपाली कङ्ग्रेस निष्पक्ष छानबिनका लागि अपिल गर्दछ मात्रै भनेनौँ कि रौतहटवासी जनतालाई यो घटनामा कुनै उत्तेजनामा नआइकन प्रहरीलाई निष्पक्ष छानबिनका लागि सहयोग पुर्याउन अपिल गर्दछ भनेर हामीले अपिल गऱ्यौँ।
हो।
एक अब दोस्रो कुरा म तपाईँको अहिलेकोसँग आउँछु। अब जनप्रति
अब म चाहिँ तपाईँको अघिको कुरामा आउन चाहन्छु। फेरि अघिको एउटा तपाईँको कुरा छ, यो सानोतिनाको 10,000 5,000 वाला कुरा, साना साना मानिसहरू समातिएका कुराहरूभन्दा माथिल्ला कुराहरूमा पनि हेर्नुपर्छ है भन्ने जुन कुरा थियो, त्यो माथिल्ला कुरामा चर्चाको शिखरमा रहेको त व्हाइट बडी काण्ड हो नि त, होइन?
होइन, यसो छ, यो सुन्नु, मलाई के लाग्छ भने हो
त्यो व्हाइट बडी काण्ड रहँदाखेरि तपाईँहरूको पार्टीको सभापतिको नाम मुछ्यो, त्यसपछि झिसमिस भयो।
सबभन्दा एकदम एकदम यहाँ के भइराखेको छ भने अब यहाँ महेशजी पनि यहीँ हुनुहुन्छ होइन, यो विषयमा हाम्रो अघि उहाँले टिकारामजीले भने जस्तो मुख मिलिसकेको विषयमा ज्यादा यसलाई डिबेट गर्नु उपयुक्त हुँदैन। मूलत म भन्दैछु होइन, त्यसमा त्यो आशयले होइन, म कहाँनिर भन्दैछु भने विधिको शासन स्थापित गर्ने कुरामा मलाई लाग्छ महेशजीको, टिकारामजीको र मेरो कुरा मिलेको छ।
व्हाइट बडीमा चाहिँ मुख मिल्या हो, व्हाइट बडीमा मुख मिल्या हो, होइन? नै व्हाइट बडीमा मुख मिल्या हो,
नेपाली कङ्ग्रेस सुन एकैछिन म आउँदैछु, होइन एकैछिन म त्यतापट्टि आउँदैछु, सुन्नु न।
किनभने त्यो व्हाइट बडीमा चाहिँ प्रधानमन्त्रीले नै एउटा भर्डिक्ट दिइदिनु भएको छ क्या।
त्यस पछाडि अहिले पनि कुनै पनि अपराधीलाई राजनीतिकरण गर्ने र राजनीतिलाई अपराधीकरण गर्ने कुरामा पनि निरुत्साहित मात्रै होइन, नियन्त्रण गर्नुपर्छ र त्यस्ता कुरालाई शून्यमा झार्नुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस सहमत छ, प्रतिबद्ध छ। जहाँसम्म भ्रष्टाचारको कुरामा के लागेको छ, मलाई लाग्छ यो सरकारलाई त्यस्तो लाग्या होइन। महेशजीले त्यो कुरा बालुवाटारमै बिहान पनि थिएँ भन्नुहोला, फेरि भोलि पनि गएर भन्नुहोला कि हरेक कुरामा के भइराखेको छ भने वाइट बडीको कुरा गर्न बित्तिकै यसमा देउवाजीको पनि संलग्नता छ भनिदिएपछि चाहिँ त्यसो भए सबैले सफाइ पाउने हो होइन। त्यसो त मलाई लाग्दै थियो अस्ति सामाजिक सञ्जालमा हेरेँ महाराजीको केसमा पनि देउवाजीको हात छ भनेपछि महाराजी भोलि सादा तारिकमा छुट्ने हो कि होइन। त्यसकारण यो के छ भने प्रमुख प्रतिपक्षी दलको नेताको पनि नाम छ भनिदिएपछि यो मुलुकमा सबै मानिस दुधले धोएको जस्तो चोखो हुने हो भने एकैछिन सुन, होइन नाम त म भन्दैछु सरकारमा बसेका मानिसहरूका बारेमा उहाँहरू बार बार सरकारमा त रहनुभयो, प्रधानमन्त्री रहनुभयो, पर्यटन मन्त्री रहनुभयो, के के रहनुभयो, त्यो रहँदाखेरिको सबै केस हिस्ट्री हेरेर कसका पालामा गैर कानुनी काम भएको छ, कसको पालामा कानुन विपरीत निर्णयहरू भएका छन् भनेर हेरेर त भइहाल्यो नि।
त्यो नाम चाहिँ किन जोडिन्छ? त्यो नाम चाहिँ किन जोडिन्छ?
यसको अर्थ मैले एकछिन सुन्नु न,
होइन होइन होइन, नै म तपाईँलाई नै सहयोग गरिरहेको छु। जस्तो त्यो व्हाइट बडीको मात्रै कुरा छैन क्या, त्यो बालुवाटारको जग्गा प्रकरण छ नि, त्यो पनि देउवाजीको नाम जोड्यो, त्यसपछि झिसमिस भयो।
होइन मैले भनेको त्यसो भए त यसो गरे भयो नि त, अफ्ताबजीलाई पनि देउबाजीकोमा जोडिदिए भयो, महाराजीको नि देउबाजीकोमा जोडिदिए भयो, गृहमन्त्रीको अहिलेको भाइको कुरा आयो, महेशजीले त्यो बोल्नु भएन, अलिक थाहा छैन जस्तो कुरा गर्नुभयो। 4-5 जना पक्राउ परेकोमा अरू अहिले कस्टडीमा छन्, उनी सादा तारिकमा बाहिर बसिराखेका छन्, तारिक पनि छैन होइन, उहाँलाई अदालतै पेस गरिएन। भनिसकेपछि त यहाँ के देखिन्छ भने उहाँलाई पनि देउबाजीको नाम जोडिदिए भयो। यदि नेपालमा कुनै पनि सरकारका मानिसले अथवा कसैले कुनै पनि भ्रष्टाचार गर्छन्, बलात्कार गर्छन् अथवा चाहिँ अनैतिक काम गर्छन्, प्रमुख प्रतिपक्षी दलको नेताको नाम जोडिदिएपछि त्यसो भए सफा भयो, अनुसन्धान बन्द हुन्छ, त्यो त होइन होला।
त्यसमा काङ्ग्रेसले यसो भन्न सक्ने भयो नि त, यो नाम जोडेर झिसमिस नपारौँ, यसमा छानबिन गरौँ भनेर।
त्यसकारण सुन, त्यसकारण के चाहिँ हो भने महेशजी र म यहीँ छौँ, यहाँ सुन न प्रकाशजी एकछिन न, महेशजी यहीँ हुनुहुन्छ, भिडियो टेप अहिले पनि रेकर्ड हेर्न सकिन्छ। संसदमा बार बार संसद सुरु भएका दिन पनि, बिचमा पनि र संसद अस्ति समापन हुँदा पनि के अरे शेरबहादुर देउवाले वाइट बडी, बालुवाटार काण्ड, निर्मला पन्त हत्याकाण्ड र यी यस्ता अझ यो रवि लामिछानेको केसलाई समेत पनि सरकारले निष्पक्ष छानबिन गरोस् र यदि यसमा कुनै पनि बनावटी ढङ्गबाट झुटा मुद्दा लगाउने र अल्मल्याउने र मुख्य दोषीलाई छोड्ने काम गर्छ भने प्रमुख प्रतिपक्ष यसमा खबरदारी गर्छ, हामी छोड्नेवाला छैनौँ भन्नुभएको छ।
म एकछिन महेशजीकोमा आएँ।
भनेपछि अब जसले जसले छानबिन गर भन्दैछ उसैलाई छानबिन गरे भयो नि त, किन नगरे अब?
महेशजी, जस्तो यो मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा, जस्तो हाम्रो टेकराम सरले बडा आशावादी भएर युवाहरूसँग यति आशा गर्नुभयो कि साँच्चै यो पुस्ताबाट चाहिँ आशा गर्न सकिन्छ र भोलि यसैले नै हो है शासन सञ्चालन गर्ने भनेर। त्यो बालुवाटार काण्डमा नि पार्टीको महासचिवको नाम मुछ्यो, कृष्णबहादुर महरा काण्डमा चाहिँ अब तिमी सांसद पनि रहेनौ, यो पनि रहेनौ, त्यो पनि रहेनौ भनेर त्यति छिटो वक्तव्य निकाल्ने नेकपाले यहाँ चाहिँ बोल्नु पर्दैन थियो।
अब बालुवाटार प्रकरण अथवा वाइट बडी अथवा चाहिँ नि अहिले पछिल्लो आएको चाहिँ के अरे एनसेल भन्दा पनि के अरे अहिले उसलाई यही यिनै भनौँ न, यिनैका सन्दर्भ चाहिँ फरक फरक ढङ्गले हेर्नुपर्छ यी सबै मुद्दालाई जस्तो लाग्छ मलाई।
एनसेल
बालुवाटार प्रकरण चाहिँ विशेष गरेर सरकारले त्यताला आयोग बनाएर देशभरि भएका सरकारी जमिनहरू हिजो जुन ढङ्गले आफ्नो नाममा ल्याउने अथवा अन्य खालका त्यसमा चलखेल भए त्यसको एउटा समिति बनाएर जुन कुरा बाहिर ल्यायो त्यसपछि बालुवाटार प्रकरण बाहिर आयो। बालुवाटार प्रकरण आएपछि त्यसको अनुसन्धान अहिले अख्तियारले गरिरहेछ र अख्तियारले गर्दा पूर्व आयुक्त दिप बस्नेतलाई बोलाएर बयान लियो। त्यसपछि विजय कुमार गच्छेदारज्यू जो भौतिक मन्त्री हुनुहुन्थ्यो उहाँहरू मार्फत फाइल गयो। अब उहाँलाई बोलाउने कुरा आइरहेछ। अब बिहान के चर्चा भयो भने अब उहाँले फेरि कोही नेकपाको एउटा नेताको नाम लिइदिनुहुन्छ होला भन्ने पनि कुरा आइरहेछ। त्यसो हुँदा पनि अख्तियारले हिम्मतका साथ बोलाउनु पर्यो होइन, कसको कसको होला होइन, आग्रह अथवा पूर्वक आएको छ भने त्यो त भोलि उहाँले निरूपण गर्नुहुन्छ।
अब माधव नेपालको नाम त छँदैछ नि। नै तपाईँले भनेको कुरा होइन, तपाईँले भनेको कुरासँग मेरो विमति होइन, तर त्यहाँ बडा नाम जोडेर नाम महासचिवको नाम आइसकेपछि कृपया तपाईँ बाहिर बस्दिनुहोस् भन्नु मिल्थ्यो होला।
जस्तो बालुवाटार प्रकरण सुन्नु, बालुवाटार प्रकरणमा हजुर होइन मैले बुझेँ, बालुवाटार प्रकरण होइन, बालुवाटार प्रकरणमा महासचिवको नाम चाहिँ कुन प्रसङ्गमा आयो भने बालुवाटारको जमिनलाई व्यक्तिको जमिनमा रूपान्तरण गर्ने कुनै फाइल उठाउने, फाइल लैजाने, डिसिजन गर्ने रूपमा आएन कि त्यो मध्येको जमिन उहाँले खरिद गरेको विषयमा आयो। त्यो खरिद गरेको विषय चाहिँ उहाँको तर्क के रह्यो भने मैले त्यो कुरा अन्जानवश किने, त्यो चाहिँ यो खालको अनियमितता भएको जमिन व्यक्तिको नाममा गएको भन्ने कुराको सूचनाको अभावमा किने।
तपाईँलाई नि तपाईँ सुन्नु न, तपाईँ होइन सुन्नु न, होइन सुन्नु न,
सुन्नु न, अब यसमा उहाँको नैतिक बल अरूभन्दा नैतिक बल यसमा किन रह्यो भने हजुर
तपाईँ यहीँ भक्तपुरको बासिन्दा, यहीँ जन्मेको, हुर्केको, पढेको, बढेको, यहीँबाट निर्वाचित पनि त होइन, तपाईँलाई यो उत्तर चाहिँ कति चित्त बुझ्छ भन्नुहोस् त?
होइन, त्यो दोस्रो पाटो भयो होइन। अब हामीले नेतालाई के सुझाव दियौँ भने विष्णु पौडेलज्यूले यसमा के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई भने चाहिँ उहाँले छानबिनको समग्र प्रक्रिया म सहयोग गर्छु त भन्ने भएको छ। उहाँले यो मेरो जानेर नजानेर मेरो छोराकोले खरिद गरेको यो जमिन चाहिँ म राज्यले फिर्ता गर्छु र बाँकी सबै कुरा म साथ दिन्छु भन्ने ढङ्गले गएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र बाँकी अन्य कुरा त मलाई लाग्छ अख्तियारले अहिले छानबिनको प्रक्रिया अगाडि बढाएको छ, भोलि दोषी जो जो हुन्छ कारबाहीको प्रक्रिया अगाडि बढिहाल्छ। अब जहाँसम्म व्हाइट बडीको कुरा छ, व्हाइट बडी सार्वजनिक लेखा समितिमा विषय उठान भयो, सार्वजनिक लेखा समितिले एक खालको प्रतिवेदन बनायो, त्यो प्रतिवेदन पनि अलिअलि विवादमा भएर पछि फेरि सच्याएर त्यसलाई सरसहमत बनाएर लग्यो र अख्तियारले यो छानबिन गरिरहेको छ। त्यसो हुँदाखेरि यस्ता विषयहरूमा जो जो पर्छन् राजनीतिक कार्य कुनै भ्रष्टाचारी र अपराधीको चाहिँ राजनीतिक तर्मी हुन्छन् भन्ने मलाई लाग्दैन।
त्यसमा चाहिँ प्रधानमन्त्रीले त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ प्रधानमन्त्रीजीले कोही व्यक्तिको नाम लिएर फलानु चाहिँ दोषी छैन भनेर अलरेडी जुन भन्नुभयो नि, त्यस्तरी भर्डिक्ट दिएपछि त विवादित भएन झन्।
त्यो चाहिँ नि उहाँले नभले भए हुन्थ्यो होइन। अब मलाई लाग्छ एउटा मृत्युको उसमा गइसके पछाडि एउटा संवेदना, एउटा भावना, एउटा मायामा पनि मान्छेहरूले कहिलेकाहीँ बोल्ने गर्छन् होइन, त्यो पनि होला। तर मलाई त के लाग्छ भने जुनसुकै यस्ता आपराधिक कर्ममा अथवा भ्रष्टाचारको कर्ममा तिनीहरूको पार्टी हुँदैन, कुनै पार्टीको आडमा गरेको छ भने कारवाही गर्नुपर्छ, चाहे जोसुकै होस्। त्यही भएर सार्वजनिक लेखा समिति अथवा अख्तियार कुनै आग्रह नराखिकन छानबिन गर्नुपर्छ। यसमा त मेरो
टेकराम सर, जस्तो यो तपाईँले चाहिँ अघि त्यो आम प्रवृत्तिको कुरा गरिरहँदाखेरि चाहिँ यो बालुवाटार प्रकरणमा चाहिँ नेकपाले विष्णु पौडेलजीको सन्दर्भमा चाहिँ कति निर्ममतापूर्वक अथवा कठोरतापूर्वक काम गर्न सक्यो भन्ने तपाईँलाई लाग्छ?
यसो हो, बालुवाटार प्रकरणको बारेमा, जग्गा प्रकरणको बारेमा दुईटा निकायबाट छानबिन भइरहेछ। एउटा प्रहरीको सिआइबीबाट भइरहेछ र अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले नै त्यो गरिराखेको छ। अब पार्टीको महासचिव पनि हो उहाँ र सांसद पनि हो, रूपन्देहीबाट निर्वाचित। उहाँको सम्बन्धमा प्रश्न उठ्यो, प्रतिपक्षले पनि उठायो, अरूले पनि उठाएर उहाँ आफैले संसदको रोस्टममा उभिएर यो छानबिनलाई चाहिँ म पूर्ण रूपमा सहयोग गर्छु, यसमा मेरो आफ्नो मैले किने, मलाई फसाइयो र मैले किनेको पनि होइन, मेरो छोरालाई किनेको र त्यो चाहिँ मैले नवलपरासीको जग्गा बेचेर यो किता नम्बरको जग्गा यो किनेर यो मितिमा मैले यहाँ लिएको हुँ भनेर जुन स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टलाई पनि उहाँले छानबिनलाई सहयोग गर्न खोजेकै रूपमा बुझ्नुपर्छ। अब नेकपाले त्यो स्टेटमेन्ट उहाँको आएको थिएन भने एक्सन लिन सक्थ्यो। अघि मैले भने नि प्रारम्भमा के भने तपाईँलाई भन्दा कुनै कुनै घटना यस्ता हुन्छन् जो नैतिकतासँगै जोडिन्छन्, राज्यको विरुद्धकै अपराध हुन्छन्, तत्काल सम्बन्धित निकायले एक्सन लिनुपर्छ। सानोतिनो विवाद आउने बित्तिकै फेरि एक्सन लियो भने चाहिँ
बालुवाटार प्रकरण मतलब सानोतिनोमा पर्यो,
होइन। मैले भने उहाँको नामको इन्भल्भमेन्टको कुरा मैले सानोतिनो भनेको, त्यो जग्गाको एमाउन्ट हो, उहाँको त्यो इन्भल्भमेन्ट
उहाँको छोराकै नाममा जग्गा पास भएको जुन छ, फेरि रूपन्देहीको उहाँको जग्गा बेचेको भन्ने कुरा पनि अर्को किस्सा, फेरि त्यो पनि सार्वजनिक आइसकेको छ, त्यो पनि सुकुम्बासीवाला कुरा पनि आइसकेको छ नि त।
हो, फेरि त्यो अर्कै एक्सन हो। सुकुम्बासीको जग्गा सुकुम्बासी आयोगले उहाँलाई उपलब्ध गराइदिएको बुटोलको, हामी मिसमास नगरौँ, बुटोलको हो, त्यो बेचेको होइन। उहाँले संसदमा दिएको स्टेटमेन्टमा सम्झिरहेको छु है, उहाँले बेचेको भनेको नवलपरासीको जग्गा बेचेको उहाँले भनेको कुरा। त्यसैले बुटोलमा सुकुम्बासी भए बापत प्राप्त गरेको जग्गा स्याङ्जाबाट त्यहाँ आउँदा अब त्यो बेच्नुहुन्थ्यो कि हुँदैन थियो भन्दा हुँदैन थियो, हुँदैन थियो त्यो
त्यही त मैले जोडेको चाहिँ एकजना त्यो नेता जो चाहिँ एउटा सर्वहारा नेता हो, जो सुकुम्बासीको रूपमा जग्गा पनि प्राप्त गरेको छ र उसको हैसियत चाहिँ बालुवाटारको जग्गा किन्ने बन्छ भन्नुको मतलब यसलाई कुन रूपमा बुझ्नुहुन्छ तपाईँ?
हो, त्यही म भन्दैछु।
यसलाई कुन रूपमा बुझ्नुहुन्छ?
हो, छानबिनको दायराभन्दा बाहिर विष्णु पौडेलजी, म किन विष्णु पौडेलजी, केपी ओली पनि हुनुहुन्न भनेको उहाँलाई कुनै अभियोग लागेको छ भने होइन, मैले होइन होइन हो, मैले भनेको
होइन, त्यो त उहाँलाई होइन, केपी ओली भने त उहाँलाई अभियोग नलागुन्जेल उहाँलाई अहिले नमुछौँ, प्रधानमन्त्रीलाई नमुछौँ, तर विष्णु पौडेलजी उहाँलाई त अभियोग लाग्यो नि होइन, उहाँ त मलाई लाग्छ छानबिनको दायरामा उहाँ हुनुहुन्न, हुनुहुन्छ
हुनुहुन्छ, किन हुनुहुन्न? छानबिनको दायरामा हुनुहुन्छ त। उहाँको सन्दर्भमा सिआइबीले पनि त्यो जग्गाको सन्दर्भमा है, त्यो जग्गा उहाँको छोरा नवीन होला सायद नाम, नवीनजीको नाममा दर्ता भएको जग्गाको सन्दर्भमा त दुवै निकायबाट छानबिन भइरहेछ। छानबिनलाई नेकपाले अवरोध गरै गरेन सत्तारूढ दलले, हेर्ने यो हामीले। र यो महरा हामी एकले अर्का नजोडौँ, महरा प्रकरण जस्तो तुरुन्तै नैतिकताको कुरा उठेर उहाँको राजीनामा नै मागिने प्रकृतिको केस यो होइन। जस्तो देवेन्द्रराज कणेलजीको आयो नि, जोड्छु म त्यहाँ होइन, देवेन्द्रराज कणेलजीको पनि त्यस्तै प्रकृतिको, उहाँ चाहिँ तुरुन्तै एक्सन लिइहाल्नुपर्ने प्रकृतिको होइन।
हो, आइरहेको हो।
उहाँले एउटा भारतको सामाजिक के अरे सार्वजनिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित हुनुभएछ र भारतको झन्डा एकातिर राखेर ऊ शपथ खानुभयो भन्ने जुन आयो, यो तुरुन्तै एक्सन लिइहाल्नुपर्ने महराजीको जस्तो केस होइन क्या। त्यसैले सबै केसहरूलाई एकै ठाउँमा राखेर सबै एक्सन चाहिँ एकै प्रकृतिको हुनुपर्छ भन्ने
कणेलजीको चाहिँ यो केस भनेको चाहिँ जस्तो उहाँ भारतीय नागरिक भएको अथवा उहाँको भएको कुरा, यसबाट उहाँको सांसद पद निलम्बन हुने कुरा कति आकर्षित हुन्छ?
हो। त्यो चाहिँ इन्भेस्टिगेसन गर्ने अथोरिटीलाई स्वतन्त्रतापूर्वक इन्भेस्टिगेसन गर्न दिनुपर्छ भन्ने तहमा अहिले जसरी सत्तारूढ दल र प्रमुख प्रतिपक्ष पुगेका छन् नि, यो एकदम सकारात्मक कुरा हो। अब गैर नेपाली, त्यो त तपाईँले कानुनी प्रश्न सोध्नुभयो, कुनै गैर नेपाली नागरिक वा दोहोरो नागरिकता लिएको व्यक्ति संसदमा आएको रहेछ भने उसको अयोग्यताको सम्बन्धमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा लाग्छ र संवैधानिक इजलासले उहाँको पद खारेज गर्न सक्छ, हो, सांसद पद खारेज हुन सक्छ।
उहाँको पद भनेको मतलब सांसद पद, त्यो सांसद पद खारेज हुन्छ, त्यसपछि उहाँलाई चाहिँ के, उहाँलाई कुनै कारवाही हुन्छ?
हो, त्यो त नागरिकता ऐन बमोजिम अधिकतम 3 वर्षसम्मको कैद सजाय छ, त्यो छ। मैले के भन्दै थिएँ तपाईँले मलाई सोधिरहनु हुँदाखेरि भन्दाखेरि हामीले संस्थाहरू चाहिँ बलियो बनाऊँ है।
हो, संस्थाको बलियो बनाउने कुरा गर्दाखेरि म तपाईँलाई यही सोध्न चाहिरहेको थिएँ कि जस्तो सिआइबीले अनुसन्धान गरिराखेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिराखेको छ भन्ने सन्दर्भमा पुगिराखेका थियौँ हामी।
हो,
म संस्थाको मानमर्दन गर्न चाहन्न, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति तपाईँ कति विश्वस्त हुनुहुन्छ?
यसो विगतको प्रवृत्ति हेर्दाखेरि अब नामै ल्याउँ, लोकमान प्रवृत्ति हेर्दाखेरि र त्यस पछाडि हाम्रो पाठकजीको जुन हरकत बाहिर आयो होइन, त्यति बेलाको नेतृत्वले कानुन र व्यवस्था विपरीत, कानुनको शासन विपरीत र संवैधानिक सर्वोच्चताका विपरीत धेरै कुकृत्यहरू स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। संस्थाले त्यति बेला गर्यो, तर त्यस पछाडिको अहिलेको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ यसलाई म सकारात्मक भन्दछु। तर मैले सार्वजनिकमा बोलेको कुरा हो, मलाई अख्तियारका एकजना पदाधिकारीले फोन पनि गर्नुभएको थियो, मैले लेखेँ पनि, संस्था बलियो बनाउने कुरा गर्दैछु नि म। हाम्रो संस्थामा कस्तो भयो भने नि, म महेशजीतिर फर्किएर भन्छु, मैले लेखेँ पनि सार्वजनिक रूपमा, हाम्रा यी संवैधानिक अङ्गहरू चाहिँ पूर्व प्रशासकहरूका क्लब जस्ता भए। यो मेरो गम्भीर आरोप हो, म त्यसलाई पुष्टि गर्न सक्छु। जीवनभर कार्यकारिणीलाई जीव हजुरी गरेर रिजाएर टिप्पणी सदर गरेर रिटायर हुने बेलामा वा रिटायर भएको एक दुई महिना पछाडि जिन्दगीभर कार्यकारिणीको जिउ हजुरी गरेका मान्छेहरू संस्थामा, निर्वाचन आयोगमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, लोकसेवा आयोगमा, जो हिजो सरकारलाई रिझाएर मात्रै त्यहाँ टिक्थे, तिनको कुनै इनोभेटिभ आइडिया सामान्यतया हुँदैन। राज्यले अब तिम्रो सेवा अवधि समाप्त भयो, तिमी मरुन्जेल यो सेवा सुविधा खाऊ भनेर पेन्सन दिएर राखेका मान्छेलाई भटाभट सार्वजनिक संस्थाहरूमा नियुक्ति गरेर एकातर्फ युवा पिँढीलाई पलायन गराइरहेको छ, अर्को आउटडेटेड मान्छेहरूले सार्वजनिक संस्थाहरू भरिएको छ, तीबाट हामी धेरै आश गर्न सक्दैनौँ। यो चाहिँ खराब प्रवृत्ति हो राज्यको
त्यो भर्ने पनि त फेरि हाम्रो यही नेतृत्व हो नि त, होइन?
हो। अब त्यो भर्नेमा संवैधानिक परिषद जहाँ प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, सत्ता पक्षहरू त मेजोरिटी नै हुन्छ, प्रधान न्यायाधीशलाई पनि साक्षीको रूपमा त्यहाँ राखिएको छ। त्यसो भएको हुनाले संस्थाहरू बलियो नबनेसम्म सुशासन बलियो हुँदैन, रुल अफ ल बलियो हुँदैन, इन्डिपेन्डेन्स अफ जुडिसियरीले काम गर्दैन। संस्थाहरू बनाउने बेलामा फेरि पनि भन्छु, म पनि कतै भोट हालौँला, अलग कुरा हो, तर त्यो संस्था बलियो बनाउने कुरामा चाहिँ सरकारको ध्यान गम्भीरतापूर्वक आकर्षित हुन सकेको छैन, छैन।
प्रतिपक्षको पनि छैन।
त्यसैले संस्थामा आफ्ना नजिकका मान्छे, आफ्नो क्षेत्रका मान्छे, आफ्ना गुटका मान्छे मात्रै हेर्ने, उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँमा नलैजाने प्रवृत्ति जुन विकास भएको छ, यसले नेपालको सुशासनमा गम्भीर जोखिम थपिरहेको छ। त्यसैले हामी संस्थाहरू बलियो बनाउने कुरा गऱ्यौँ भने त्यहाँभित्र विष्णु पौडेलजी होला, आफ्ताब आलम होला वा देवेन्द्रराज कँडेल होला, स्वतन्त्र छानबिन गर्ने निकाय र अदालतहरूलाई बलियो बनायौँ भने यस्ता प्रवृत्तिहरू चाहिँ स्वतः घटेर जान्छ।
मेन सर, जस्तो चाहिँ अब संवैधानिक परिषदमा त विपक्षी दलको नेता पनि रहनुहुन्छ, संस्थाहरू बनाउने सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ जस्तो अस्ति पनि चर्चा चल्यो, एउटा दुईवटा पद पाएछ, कङ्ग्रेस पनि लरक्क लर्केर आयो पालुङ्गोको साग झैँ भनेर। काङ्ग्रेस तयार भएर बसेको छ संस्थाहरू बनाउनको लागि कि त्यहाँ चाहिँ हाम्रो मान्छे त चाहिन्छ है, नत्र त्यो भोलि अप्ठ्यारो पार्न सक्छन् भन्ने ठाउँमा छ।
हामी यसो प्रकाशजी, हामी के गर्यौँ भने संवैधानिक अङ्गहरू र संवैधानिक निकायहरूलाई र यस्ता खालका सुशासनमा महत्त्वपूर्ण भूमिका राख्ने निकायहरूलाई र त्यस्तो निकायमा नियुक्ति गर्ने जुन प्रणाली छ, म टीकारामजीसँग 100% सहमत छु। यो के हो भने पूर्व कर्मचारीहरू अथवा जो मानिसहरू अब चाहिँ काम गर्न सक्दैनन् भनेर राज्यको कानुनले, नियमले, निर्णयले रिटायर गरेका मानिसहरूलाई मात्रै त्यहाँ पुर्याउनुपर्छ भन्ने प्रणालीले गर्दा त्यहाँनिर कुनै पनि सृजनात्मक कामहरू होइन त्यति हुन नसकेको कुरामा म सहमत छु। तर म आउँदैछु, म जोड्दैछु, एकछिन सुन्नु सुन्नु सुन्नु, म आउँदैछु।
ती ती होइन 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 ती मानिसहरू चाहिँ रोजाइमा चाहिँ किन पर्छन् त फेरि?
र यो के रह्यो भन्दाखेरि प्रचलन हुँदो रहेछ मान्छेहरूको। जसरी हामीले के गर्यौँ भने नियुक्ति गर्ने प्रणालीमा सहमति प्रणाली गर्ने, भागबन्डा गर्ने, भागबन्डाका आधारमा यहाँले अघि टीकाराम सरले भने जस्तै गरी मानिसहरू भागबन्डामै पाइन्छ भने किन नगर्ने भन्ने व्यक्ति छनौटपट्टि जाने, विधि छनौटपट्टि नजाने, नीति छनौटपट्टि नजाने प्रक्रियाले हो। मलाई लाग्छ अब यसमा आमूल परिवर्तन गर्नु जरुरी छ। यसमा परिवर्तन गरेनौँ भने यहाँले भने जस्तै जो मानिसले 18 वर्षदेखि 58 वर्षसम्म खास केही पनि गर्न सकेन, अब यो 59 वर्ष, 60 वर्ष वा 61, 62, 70, 75 वर्षमा चाहिँ यसले महत्त्वपूर्ण काम गर्छ भनेर सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिने काम जुन भयो त्यो चाहिँ गलत प्रणाली हामीले स्थापित गरेका छौँ। यसमा चाहिँ सुधार हुनुपर्छ।
म हो हो होइन, ठिक छ, त्यो तपाईँको पार्टी जानुभन्दा अगाडि चाहिँ त्यस्ता मानिसहरू चाहिँ रोजाइमा चाहिँ किन पर्छन्?
अब मलाई भन्दैछु, हाम्रो पार्टी हाम्रो हजुर त्यही त म भन्दैछु, हाम्रो पार्टीले अथवा हाम्रो पार्टीले अरू पार्टीहरूसित सहमति जुटाउने क्रममा जस्तै लोकमान सिंहकै कुरा गर्छु म, आज एउटा महत्त्वपूर्ण कुरा टीकारामजीले उठाइदिनु भयो। लोकमान सिंह कार्कीलाई नियुक्ति गर्नुहुन्न भन्ने बारेमा हाम्रो पार्टी सभापति सुशील कोइराला हुनुहुन्थ्यो, अहिले श्रद्धेय उहाँ स्वर्गीय भइसक्नु भएको छ। उहाँ कुनै हालतले मानिरहनु भएको थिएन केन्द्रीय कार्य समितिमा। तर त्यो बेला सर्वदलीय सहमतिबाट मात्रै गर्न सकिन्थ्यो, कुनै दल बहुमतमा थिएनन्। त्यति बेलामा यसो हेऱ्यो भने नेकपाभित्र तत्कालीन अवस्था मलाई झलनाथ हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, झलनाथ खनाल, उहाँ पनि नमान्या जस्तो देखिने, सुशील कोइराला पनि नमान्या जस्तो देखिने, प्रचण्ड पनि नमान्या जस्तो देखिने, तर मान्छे लोकमान सिंह नै हुने। यो बाध्यता कहाँबाट आयो? त्यसकारणले कहिलेकाहीँ यसरी सहमति जुटाउँदै गर्दाखेरि उनका नाममा सहमति जुट्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीकोलाई प्रधानमन्त्री बनाउने, मन्त्री परिषद अध्यक्ष बनाउनेमा सहमति जुट्यो। त्यसैले यो सहमतिका नाममा कहिलेकाहीँ गलत निर्णयहरू पनि भएका छन्, जुन कुरा लोकमान सिंहले पछि प्रमाणित गरे।
नै ती आउँछन् कहाँबाट? कहीँबाट त आउला नि त, कसैले त भन्ला, कसैले त यसो गर भन्ला।
होइन, सुन्न, अब यो तहसम्म चाहिँ त्यो सूचना प्राप्त गर्नेसम्मको हैसियतमा म नभएको हुनाले यही हो नभनौँ। म कहाँ के भन्दैछु भने चित्र के आइराखेको छ भन्ने कुरामा चाहिँ यो गलत चित्र आयो है भन्ने मेरो पनि निष्कर्ष छ।
यो चित्र अब बदलिन्छ।
बदलिनुपर्छ। कसले सुरु गर्ने भन्ने कुरामा हाम्रो तर्फबाट रचनात्मक सहयोग हुन्छ। सरकारले यसको प्रारम्भ गर्नु पर्यो।
अहिले तपाईँहरूलाई अवसर पनि छ नि, प्रतिपक्षमा हुनुहुन्छ, सोच्ने प्रशस्त समय छ, छलफल अन्तर्क्रिया गर्ने प्रशस्त समय छ।
होइन सुन, होइन सोच्ने मात्रै भन्दा नि हामी यसो गर्छौँ, अब प्रकाशजी हामी यसो गर्छौँ, अहिले हामीले टुर्नामेन्ट हार्यौँ भन्दैमा हामी मैदान भत्काउँदैनौँ, हामी मैदानको संरक्षण गरेर अझ मैदान राम्रो बनाएर अर्को पटक टुर्नामेन्ट जित्नेमा हो। त्यसो भएको हुनाले यो अहिले विधिको शासन स्थापित गर्ने कुरामा, सुशासनको प्रत्याभूत गर्ने कुरामा, जनताका आकाङ्क्षा अनुसारको प्रणालीलाई चाहिँ रुचाउने किसिमको प्रणाली विकास गरेर लिएर जानका लागि हामीले अहिले ग्राउन्ड बनाउने हो। त्यसैले यो ग्राउन्ड बनाउने कुरामा
तर त्यो एकजना दुईजना तिनजना सांसद नेताहरूमाथि चार्ज लाग्ने, पक्राउ पर्ने अवस्था भएपछि नै काङ्ग्रेसको मुखबाट चाहिँ नियोजित रूपमा यो अधिनायकवादी सरकारले पक्राउ गर्न थाल्यो भन्ने वाक्य हामीले सुन्नुपर्छ कि पर्दैन?
यदि यस्तै हो भने त होइन, म कहाँनिर म होइन, म भन्दैछु, सुन्नु एउटा कुरा यो देखिने गरी त हो नि त, मैले यहाँ के भन्दैछु र महेशजीले के भन्दै हुनुहुन्छ भन्ने कुरा होइन। जस्तै एकछिनको लागि गृहमन्त्रीको भाइ चाहिँ फिरौती काण्डमा पर्दाखेरि चाहिँ एकैछिनपछि छुट्ने होइन, म कसैप्रति, म दुवैप्रति मेरो व्यक्तिगत केही सम्बन्ध छैन। रवि लामिछानेलाई एउटा मानिसले भिडियो, नक्कली भिडियो बनाएको आधारमा 5 लाख धरौटीमा छुट्ने, यदि ऊ ज्यान केसकै मानिस हो भने नगद धरौटीमा कसरी छुट्छ? वकिल यहीँ हुनुहुन्छ टिकारामजी, अहिले त्यो प्र्याक्टिस वकिल हुनुहुन्छ, कसरी छुट्छ? होइन भने उसलाई चाहिँ लगेर म्याद थप्दै राख्दै गर्ने मुद्दा चलाएर 5 लाख धरौटीमा छोड्ने भने त नियोजित देखिएन। निर्मला पन्त केसमा मैले बार बार भन्दैछु, त्यो पुरानो भइसक्यो, एकछिन हेर्नु होला, त्यो सबै भिडियो क्लिप्सहरू हेरिसकेपछि साधारण सिपाहीलाई एक महिना 2 महिना तालिम लिएको सिपाहीलाई बाबु यो के भएको हो पत्ता लाएर आऊ, तिमीलाई आज एक दिनको म्याद छ भने बेलुका उसले अभियुक्तको नाम लिएर आउँछ, तर अहिलेसम्म पत्ता लाग्दैन। भनेपछि कता कता जानी नजानिकन, आरोप होइन यो मेरो, सरकारमा रहेका जिम्मेवार मानिसहरू नै पनि, व्यक्तिहरू नै पनि, पदाधिकारीहरू नै पनि छान्दैछन् के मान्छे। अनि मान्छेलाई के आशंका हुन्छ भने अस्ति फलानु र फलानुको बिचमा त विभेद गर्यो भने, जस्तो मन्त्रीकै कुरा गर्नु न, कुनै मन्त्रीले हदैसम्मको गल्ती गर्दा पनि राजीनामा गर्नु परेको छैन, कुनै मन्त्रीले उदाहरण दिँदाखेरि राजीनामा गर्नु परेको छ। भनेपछि अघि तपाईँले उठाउन खोज्नु भएको आशय सरकारबाट पक्षपातपूर्ण व्यवहार भइराखेको छ, त्यो पक्षपातपूर्ण व्यवहारभित्र प्रतिशोध पनि छ कि पूर्वाग्रह पनि छ कि भनेर शङ्का गर्न त पाइयो नि। तर शङ्काका भरमा मेरो मान्छेलाई खबरदार कारवाही गर्लास्, अनुसन्धान गर्लास्, छानबिन गर्लास् भन्ने कुरा कङ्ग्रेसले भनेको छैन। अघिको कुरा छ, विष्णु पौडेलजीको कुरा नै एउटा उदाहरण हो। एउटा जस्तो भनौँ न, विष्णु पौडेलजीले गैर कानुनी सम्पत्ति प्राप्त गर्नुभयो, जुन सम्पत्ति यो अहिले एउटा नयाँ बस्तीमै पनि त्यस्तो घटना आएको छ। मै मन्त्री परिषदमा हुँदा पनि प्रस्ताव आएको थियो, जमिन चाहिँ कुनै जमिन सरकारी जमिन कसैले लियो, गलत ढङ्गले प्राप्त गर्यो र त्यसलाई प्लटिङ गरेर बेच्यो, अहिले 3 तले 4 तले घर बनिसकेका छन्, तर त्यो घरका सबै लाल पूर्जाहरू अहिले सरकारले, योभन्दा अगाडिकै सरकारले, यो नयाँ सरकारले होइन, हामी नै सरकारमा हुँदाखेरि रोक्का गरिदियो। अब त्यो के हुन्छ, गैर कानुनी रूपले प्राप्त गरेको सम्पत्ति रहेछ भने छानबिनको क्रममा त बरामद हुन्छ नि त। विष्णु पौडेलको नामको जमिन रोक्का भएको भयो नि त मालपोतमा, र उनलाई अभियुक्त करार अहिले चाहिँ अभियोजन दर्ता गरियो कि गरिएन त भन्दाखेरि छानबिन छ भनेको कुरा त जनतालाई त थाहा छैन। तर उहाँको पदीय दायित्वले बालुवाटारको जग्गा एकजना कुनै गाउँको किसान आएर अथवा व्यापारी व्यवसायी आएर विद्यार्थीले कमाएर शिक्षकले कमाएर किनेको भए म अन्जानमा परेछु भन्न मिल्थ्यो होला। वर्षौँदेखिको दर्जनौँ वर्ष राजनीति गरेको, पार्टीको उच्च पदमा बसेको, बालुवाटार बार बार गएको, हेर्दैखेरि यो कित्ता चाहिँ सरकारको पर्छ भन्ने कुरा थाहा हुन्न। अनि त्यस्तो कुरालाई पनि हामीले अहिले चाहिँ तर्काएर तर्क गर्न थाल्यौँ भने तर्कलाई पनि तर्काउने के, त्यो ठिक होइन भन्ने मलाई लाग्छ।
अब ल अब मैले तपाईँलाई एउटा छोटो प्रश्न सोधेँ, त्यसपछि यता आउँछु, मसँग समय अब लगभग सकिन लागिसकेको छ। तपाईँहरूको पार्टीले चाहिँ अब यो भ्रष्टाचारको कुरा भयो, अपराधको कुरा भयो, तपाईँहरूको पार्टीले चाहिँ कति गुन्डाहरूलाई संरक्षण गरेर राखेको छ?
होइन, मलाई चाहिँ एउटा कुरा के भनौँ भने यो गुन्डाकासँग न मेरो नाम कहिले जोडिन्छ, न मैले स्कुलमा पनि सङ्गत गरिनँ, कलेजमा पनि गुन्डासँग, टिकारामजी त हामी सँगसँगैका हौँ, हामी दुइटै गुन्डाबाट टाढै रहेका मान्छे, हामी अत्यन्त बरु गुन्डाले दुःख दिएकाहरू हौँ हामी, होइन?
बरु दुःख दिएका गुन्डा।
गुन्डाले दुःख दिएका हुनाले यो सुन्न, अब सुन एकैछिन, पार्टीले चाहिँ पार्टी साइनबोर्ड हो, पार्टी भवन हो, पार्टी सङ्गठनले गुन्डालाई संरक्षण दिन्न, पार्टीभित्र आफ्नो पहुँच स्थापित गर्नका लागि केही गुन्डा चरित्र भएका मानिसहरूको ठुलो झुन्ड समूह बनाएर आफ्नो बाहुबलको प्रयोग गरेर अथवा चाहिँ मनी माइन्ड मनी मसल्स भनौँ न, माइन्ड होइन, मनी र मसल्सको प्रयोग गरेर पार्टीभित्र आफ्नो चाहिँ प्रभाव स्थापित गर्नका लागि कोही व्यक्तिले गर्लान् र ती व्यक्ति नेता बन्लान्।
पार्टीले चाहिँ
तर मेरो व्यक्तिगत धारणा र मेरो पार्टीको धारणा हो भने हामी चाहिँ गुन्डागर्दीका चरित्रका विरुद्धमा विधिले, व्यवस्थाले, पद्धतिले शासन गर्नुपर्छ र गुन्डाराज अन्त्य गर्नुपर्छ भनेरै हामीले राणा शासन र पञ्चायतका विरुद्ध लडेको हुनाले मेरो चरित्र र मेरो पार्टीको चरित्र मिल्दैन। कोही व्यक्तिले त्यस्तोमा संलग्न भएको भए त्यो व्यक्तिगत मामिला हो।
तपाईँहरूको पार्टीमा चाहिँ गुन्डाहरूको संरक्षण कतिको हुन्छ?
अब गुन्डाहरूको संरक्षणमा मेरो मिन्जीको भनाइभन्दा फरक भनाइ छैन होइन। कतिपय व्यक्तिहरूले आफ्नो राजनीतिक पहुँचलाई विस्तार गर्नको लागि विभिन्न माध्यमहरूलाई उपयोग गर्ने मध्येमा त्यो पनि उपयोग गर्न सक्छन्, गुन्डागर्दीको बाटो पनि। तर आम रूपमा त्यो प्रवृत्तिको रूपमा चाहिँ हाम्रो पार्टीमा म देख्दिनँ।
तपाईँ नै संरक्षण गर्नुहुन्छ भन्छन्,
अब मेरो त उदाहरणबाट कामबाट हेर्न सक्यो नि त, किनभने 70 र 74को दुईवटा चुनाव मैले लडेँ भक्तपुरमा, एउटामा हारेँ एउटामा जितेँ। कुनै पनि मभन्दा प्रतिस्पर्धीले त्यस्तो कुनै आरोप लगाएको पुष्टि गरेको पनि देख्दिनँ। विशेष गरेर युवा सङ्घको चरित्रलाई अलि जुझारु बनाउने र तत्कालीन अवस्थामा जुन खालको एउटा आतङ्कवादी गतिविधि हुने, सामाजिक न्याय मरेको स्थितिमा अलिकति युवा सङ्घको चरित्रलाई म अध्यक्ष हुँदा जुझारु बनाउने सन्दर्भमा केही केही आलोचकहरूले ममा त्यस्तो आरोप लगायो होला, तर त्यो पनि काहीँ कतै पुष्टि हुने होइन, त्यो आग्रहको आधारमा लगाएको आरोप हो भन्ने लाग्छ मलाई होइन।
भनेको तपाईँले संरक्षण पनि गर्नुभएको छैन।
मेरो संरक्षण काहीँ पनि छँदा पनि छैन, कहिले गर्दा पनि गरिँदैन, गर्न पनि पर्ने स्थिति म देख्दिनँ।
हाम्रो टिभी हेरेर दर्शकहरूले फलानु तिलानो ढिस्कानो भनेर नाम लियो भने त बर्बाद पर्छन् फेरि।
छैन, किनभने भक्तपुरको मेरो ग्राउन्ड गएर हेर्नुभयो भने म दावाको साथ भन्छु अरूचोटि पनि प्रतिस्पर्धाभन्दा धेरै राम्रो भोटले म जित्न सक्छु। त्यही भएर मलाई त्यो कुनै आधार चाहिँदैन, एउटा कुरा।
त्यो जित्नलाई होइन नै जित्ने कुरा त एउटा सन्दर्भ हो, जित्नलाई त यहाँ धेरै किसिमले जित्न सकिँदो रहेछ, तर संरक्षणको मात्र कुरा गरेको मैले।
दोस्रो कुरा अहिले तपाईँले भनेको कुरा होइन,
केपी ओलीले एकचोटि भन्नुभएको थियो नि यो विश्वविद्यालय हो, यहाँ सबै आउँछन् भन्नुभएको थियो नि।
संरक्षण गर्न पनि कुनै परिस्थिति नै छैन नि सर।
त्यो गणेश त्यो दीपक मनाङले चाहिँ किन फेरि भित्राउनु भएको त तपाईँहरूले?
मैले भनिहालेँ हिजो हामी त्यो त मैले भने नि, त्यसलाई आम रूपमा होइन कि कतिपय छिटफुट घटनामा कसैले आफ्ना लाभ हानि लिएर कुनै व्यक्तिले गरेको छ भने एउटा कुरा भयो, तर आम रूपमा पार्टीगत रूपमा मलाई त्यस्तो पार्टीगत रूपमै हामीले जिम्मा लिनुपर्ने अथवा पार्टीले संरक्षण गरेको भन्ने चाहिँ लाग्दैन, चाहे दिपकजी होस् चाहे अरू कोहीजीहरू हुन्।
किन चाहियो तपाईँहरूलाई? नै त्यो त पार्टीको कुरा हो नि त, त्यो त कसले गर्यो त त्यसो भए? पार्टीले पनि होइन, व्यक्तिले पनि होइन भने त कसले गर्यो त?
अब होला, अब राजनीतिका समीकरणहरू छन् होइन, प्रदेश सरकारको कुरा छ, राजनीतिले स्थायित्व बनाउनु पर्ने छ। अब राज्यको निकायले अपराधी करार नगरिकन सांसद भएको हिसाबले उहाँलाई ल्याउँदा लाभ हुन्छ भन्ने सोचेर त्यहाँका स्थानीय नेताहरूले कतिपय गरेका कुरा होलान् होइन। त्यो भएर यसलाई पार्टीको एकदम संस्थागत र आधिकारिक ढङ्गले गएको भन्ने चाहिँ मलाई लाग्दैन।
पार्टीको आधिकारिक र संस्थागत ढङ्गबाट होइन भने त झन् कारबाहीको विषय बन्यो त। पार्टीभन्दा नेकपा भन्दा पनि ठुला मान्छे रहेछन् तपाईँहरूको पार्टीमा।
त्यो त न्यायिक निरूपणको सन्दर्भमा जस्तो विभिन्न व्यक्तिहरू छन् नि त, अहिले पनि सङ्घीय सांसदहरू पनि कतिपय जेलमै छन्, जेलमै बसेर चाहिँ शपथ खाएका छन् होइन। अब हामीले हिजो नियमावली बनाउने सन्दर्भमा मिन्जीले भन्नुभयो ठुलो बहस गऱ्यौँ हामीले होइन, अपराधीहरूलाई निलम्बन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ सदनै लामो समय नचलाए स्थिति पनि रह्यो होइन। नियमावलीमा हामीले निलम्बन गर्ने कुरालाई राख्न सकेनौँ होइन। भनेपछि
टेकराम सर, जस्तो दुवै पार्टीले चाहिँ गुन्डाहरूको संरक्षण चाहिँ कति गर्यो? हामीले अपराधका यता ठुल्ठुला कुराहरू त गऱ्यौँ, तपाईँले व्यवहारिक पक्षको कुरा गर्नुभएको थियो नि, व्यवहारिक पक्षको कुरा गर्दाखेरि दुवै पार्टीले चाहिँ कति संरक्षण गरेर राखेको देख्नुहुन्छ?
यसो हामीले त्यो टेलिभिजनको पर्दाबाट बोलिरहेको कुरा जनताले पत्याउनुपर्छ होइन। उहाँहरूलाई भन्न लिमिटेसन होला, मलाई भन्न लिमिटेसन छैन। त्यो लिमिटेसन के छैन भने दुवै पार्टीमा अपराधिक प्रवृत्तिहरू घुसेका छन्, उहाँहरूले पनि होइन भन्न सक्नुहुन्न। त्यो केन्द्रीय नेतृत्वमा पनि छ, प्रदेशकोमा पनि छ, स्थानीयमा पनि छ। प्रश्न के हो भने त्यो आपराधिक प्रवृत्तिलाई अब त्यो आपराधिक प्रवृत्ति विरुद्धको प्रवृत्तिले विजय प्राप्त गर्छ कि आपराधिक प्रवृत्तिले नै पार्टी कब्जा गर्छ भनेर हेर्दा अहिलेका पछिल्ला एपिसोडहरूले सकारात्मकतर्फ अगाडि बढेको म देख्छु। ठुला पार्टी भएको हुनाले अघि महेशजीले भनेको कुरासँग म सहमत छु। आफ्नो आपराधिक पृष्ठभूमि जोका आधारमा आफू जोगिनका लागि पनि पार्टीको संरक्षण खोज्छन्। हाम्रो कस्तो यो संसदीय व्यवस्था एउटा खराब चरित्र भने चुनाव नजितिकन शक्ति प्राप्त गर्न नसकिने, चुनाव जित्नका लागि जे पनि गर्नुपर्ने, त्यो जे पनि गर्नुपर्ने भित्र खराब प्रवृत्तिहरू मौलाएर आएका छन्। त्यो खराब प्रवृत्तिलाई रोक्नका लागि दुईटै पार्टीहरूले प्रतिबद्ध भएर पुरानो पुस्ताबाट म धेरै आश गर्दिनँ, नयाँ पुस्ताबाट आशावादी छु। त्यसका लागि मैले अघि भने निर्वाचन पद्धतिमा सुधार हुनुपर्छ, निर्वाचनमा जुन खर्च भइरहेको छ त्यसमा नियन्त्रण हुनुपर्छ, निर्वाचन आयोगलाई अत्याधिक बलियो बनाउनुपर्छ र एकचोटि फौजदारी अभियोगमा सजाय भोगेको मान्छेलाई फेरि टिकट नदिने। त्यो टिकट स्थानीय तह, प्रदेश र उसमा संसदमा सङ्घमा मात्रै होइन, पार्टीको आन्तरिक सत्ता सञ्चालनमा पनि, पार्टीभित्र पनि उहाँहरूको जस्तो कम्युनिस्ट पार्टीको कुरा गर्दा लेबी तिर्नुपर्छ। अहिले प्रवृत्ति कस्तो भएको छ भने टोलभरिका गाउँभरिका मान्छेको एउटा ठेकदारले लेबी तिर्दिन्छ अनि त्यसले आफ्नो अनुकूलका मान्छेहरू सदस्य बनाउँछ अनि त्यो गाउँ इकाइमा नगर इकाइमा त्यही ठेकदार जितेर आउँछ।
मैले ठेकदारलाई गलत भनेको होइन, गलत प्रवृत्तिका ठेकदार।
गलत प्रवृत्तिका ठेकेदारहरू।
नेपाली काङ्ग्रेसको यो सक्रिय सदस्यता नवीकरण गर्ने सवालमा जिल्लाभरिको एउटा यत्रो सुनको बाला लाउने मान्छे, घाँटीमा लाएको मान्छेले 4 बस मान्छे लिएर आउँछ, सबको सदस्यताको उसले तिर्दिन्छ, अनि त्यसले टिकट पाउँछ, अनि इकाइमा त्यो आउँछ, अनि उसकै प्रभावका मान्छेहरूले चुनाव जित्छन्।
अब यो प्रवृत्ति पनि अब अन्त्य हुनुपर्छ।
यो प्रवृत्ति हो, यो प्रवृत्तिको अन्त्य भएन भने हामीले जतिसुकै आदर्शका कुरा गरे पनि नेपाली राजनीति अगाडि बढ्न सक्दैन।
कुरा गरे पनि
यो प्रवृत्तिलाई कम्तीमा यी होनार दुईटा पूर्व मन्त्री मान्य सदस्यहरूले त्यो प्रवृत्तिलाई निर्ममतापूर्वक दमन गर्ने कार्यमा सहयोग गर्नुभयो भने नेपालको डेमोक्रेसी अगाडि बढ्छ।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रश्न समयको एउटा महत्त्वपूर्ण समयमा नेपालको राजनीतिमा अपराध र राजनीतिको कनेक्सनको सन्दर्भलाई बढी केन्द्रित गरेका थियौँ र यसमा एउटा महत्त्वपूर्ण पक्ष के जोडियो भने कि राजनीतिक दलहरूले कम्तीमा अपराध गरेको चाहे जोसुकैले होस् त्यसलाई कठघरामा ल्याउनुपर्छ भन्ने सन्दर्भमा उभिएर यसरी बोल्ने तहसम्म आइपुगेको चाहिँ साह्रै गर्विलो विषय हो। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।